थाहा छैन है।
तपाईँहरूलाई भन्नै बिर्सेको मैले के क्लासमा जति बोल्छु मैले त्यो रेकर्ड गर्ने हो कि क्लासमा
रेकर्ड गरौँ आज।
मैले गरेको छ।
पनि, अनि घरमा गएर ल जाउँ। यो सबै पशुपति क्षेत्रकै जग्गा जमिन हो नि त, उहाँहरू पेल्ने ठाउँ उता एयरपोर्टदेखि लिएर यता माथि सबै यता टोलै छ, एउटा बस्ती बसाइदिएको छ पशुपति विकास कोषले।
भइहाल्छ।
यहाँबाट हटाएर उतापट्टि छ त्यो होइन। अब त्यसपछि तपाईँहरूले के बुझ्नु भने यसले पनि धेरै तितर बितर गरेको छ। 2033 सालमा बनेको यो रोडले डिभिजन गरिदिएर ऊ त्यहाँ वज्रेश्वरी देवी जो चाहिँ 9वटा आवरण देवीहरू हुन् पशुपतिनाथलाई घेरेर राखेका, ती आवरण देवीमध्ये एउटा देवी ऊ मुनि पर्नु भएको छ यो बाटोले गर्दा के यस्तो मुनि पर्नुभयो।
ए
बाटो बाहिर परेको भए त राम्रै हुन्थ्यो, ठ्याक्कै मुनि पऱ्यो। अब मुनि नै ट्याक्कै मुनि। अब अलिकति पर छ श्रद्धा, तिमीले देखेछौ कि छैनौ त्यो पर बसेको त्यहाँनिर? मौका मिल्यो भने अहिले म यसो त्यो लोकेसन देखाउँछु त्यहाँनिर। वज्रेश्वरी त्यो 9 आवरण देवीमध्ये एउटा हो।
वज्रेश्वरी।
त्यसैले यसरी रोड बनाउनुभन्दा अगाडि जहिले पनि तपाईँ हामीहरू जो चाहिँ यो छ, जो जहाँ पुगेको छ उसले 10 चोटि सोच्नुपर्छ कि यो धार्मिक स्थानहरूलाई कतिको तितर बितर पार्छ त्यसले। फनक्क त्यति वज्रेश्वरी घुमाइदिएको भए हजारौँले लाखौँले नागेर हिँड्ने थिएन नि त्यो देवीलाई, होइन? त्यस्तो कुराहरूलाई चाहिँ जोगाउनुपर्छ। त्यो बुझेको मान्छे रोडमा पनि पुग्यो भने मात्रै त्यो सम्भावना छ नि त।
त्यो यहाँको केसले गर्दा अहिलेसम्म गौशालादेखि चाबेलसम्म त बढाएको छैन नि,
नभए त्यसलाई स्थानान्तरण गर्न पनि सकिन्थ्यो नि त।
हो छैन, तर हो एकदमै डेन्जरै हुन्छ कि।
यही केसले गर्दा।
अनि आउनुहोस् यतातिर, अब पारी पऱ्यो यो पशुपतिनाथ यता पर्यो। त्यसैले यो बाटोघाटो विभिन्न प्रयोजनको लागि यो भएको भए कहिलेकाहीँ सानोतिनो सेमिनार गर्नु परे पनि गर्छन् कि यहाँ।
अहिले युजै हुन्छ यता, न त पहिला त यहाँ रेस्टुरेन्ट राम्रो छ।
अनि अहिले यस्तोमा छ यो टुरिस्टहरूलाई यहाँ ब्रिफिङ गर्ने, जस्तो अब गयो नि 20औँ 30औँजना गयो नि इन्डियनहरू, उनीहरूले थाहा पाए कि पाएन।
के भन्नुभयो यसलाई? त्यसलाई
यसको ठाउँको नाम चाहिँ यो त तिलगङ्गाको पार्टी नै हो यो।
पार्टी।
हो यो पार्टीकै रूपमा हो ल।
भनेको टुरिस्ट
त्यो मुनि ठ्याक्क त्यही हो ल, त्यही हो,
यही हो।
ए सेम अस्ति फोटोमा देखेको हामीले है।
त्यही हो ल। पशुपति तिलगङ्गाको विष्णु विक्रान्तको मूर्ति। त्यो खनेको रेनोभेसन गर्ने क्रममा तल खनेको पानी जमेकै हो, त्यो
पातालदेखि स्वर्गसम्मको पाइला होइन?
पाइला हो त्यो। ऊ तलपट्टि जुन चाहिँ नाग नागिनी नागको फडाले रक्षित छ नि, एउटा खुट्टाको तल दाहिनेपट्टि हेर्नु त, एउटामा एउटा खुट्टालाई चाहिँ छाँद हालिराखेको छ विघ्नकर नामको राक्षसले होइन। अनि तलपट्टि चाहिँ त्यो नाग नागिनीहरू भए। अनि ऊ त्यहाँ बाहुन्ने स्वरूपको बामन देख्नुभयो नि, बामन बिचमा ठिक्क दुई खुट्टाको बिचमा हेर्नु त विष्णु विक्रान्तको बिचमा। अनि त्यसपछि त्यो जलपात्रबाट जलले प्रतिज्ञा गराउँदै गरेको बलि राजा भयो होइन, बामनलाई गराइरहेको।
बामनलाई गराइरह।
अनि बलि पछाडिको त्यो नारी मूर्ति हेर्नु त चिनिन्छ नि, चिनिन्छ नारी, अब पहिल्यै हेरिसक्नु भएको छ नि, अनि सजिलो भएको हो कि यो। बिन्दाबली, त्यो बलिकी पत्नीको नाउँ बिन्दाबली। अनि त्यस हो बलि राजा के, बलि राजा।
बलिराज हुन्थ्यो नि।
अनि होइन उसले सङ्कल्प गरेको, म दिन्छु दिन्छु 3 पाइला दिन्छु, तिमीले नगर, म दिन्छु भनेर प्रतिज्ञा गरेको उसले।
बलिराजाले चाहिँ पानी दिँदै गरेको जल।
त्यो बामन चाहिँ को हुन्?
बामन चाहिँ विष्णु बाहुन्ने स्वरूप भएर आएको बामन, छद्मवेश गरेर छलेर चाहिँ त्यो 3 पाइला जमिन माग्नको लागि ऊ त्यो बाहुन्ने स्वरूप लिएको के।
छद्मवेशी।
त्यस्तो छल्न पाइन्छ त म्याडम भगवान्हरू?
पाइन्छ नि, राम्रो कार्यको लागि छल्न हुन्छ, नराम्रो कार्यको लागि हुँदैन। अब त्यस पछाडि त्यो बिन्दाबली नारी पात्र छ नि, नारी पात्रको पछाडि अब मैले यहाँ भनेपछि थाहा पाउँछु, यस्तो हात गरेको छ एउटा, हेर्नु त, यस्तो हात हेर्नु त, ठ्याक्क त्यो नारी पात्रको पछाडि गुरु शुक्राचार्य। नगर है, छल गर्छन् यी देउताहरू, जहिले पनि छली हुन् यिनीहरू, केही न केही त्यहाँ रहस्य छ 3 पाइला भन्नुमा, नदेऊ, नमान, प्रतिज्ञा नगर भनेको उसले यस्तो गरेर। अनि त्यसो गर्दाखेरि चाहिँ अनि मैले भनेको थिएँ नि क्लासमा तपाईँहरूलाई, छल गरेर भगवान् नै माग्न आएको भए त झन् राम्रो भयो नि, म त त्यस्तो भगवान्लाई दिन पाएपछि के नै माग्छ नि त, राज्य माग्लान्, त्योभन्दा बढ्ता माग्नु पऱ्यो, मेरो ज्यान माग्लान्, यो भगवान्ले मागेर मैले दिन पाएँ भने यी सबै चिज दिन म तयार छु भनेर चाहिँ बलि राजाले भनिसकेपछि उनको पनि केही लागेन। अनि त्यसपछि त्योभन्दा अलिकति माथि त्यो माथि लगेको खुट्टाको ठिक्क तल हेर्नु त, त्रिशङ्कु उत्ताने परेको मानव छैन, हो, त्यो चाहिँ त्रिशङ्कु राजा हो। त्यो ऊ स्वर्गमा पनि जान सकेन, धरतीमा पनि ऊ रहेन के, धरतीबाट माथि पुग्यो। तर उसको पाप कर्मले गर्दाखेरि चाहिँ त्यो राजाको नाम हो।
शङ्कु भन्ने पनि राजाको नाम हो।
त्यो चाहिँ कस्तो अवस्थामा त्रिशङ्कुलाई प्रस्तुत गर्ने परम्परा छ भने यो आकाश र पृथ्वी छुट्याउनु पर्यो भने के बिचमा लड्किएको मानिन्छ नि त उसलाई। अनि त्यस कारणले त्यो एउटा पाउ आकाश पर्यन्त पुगेको भनेर देखाएको के, त्यो एउटा पाउ नाग नागिनीले सेवा गरिरहेको भयो, तल अर्को पाउ आकाश पर्यन्त त्यो त्रिशङ्कुभन्दा माथि भयो नि त। भनेपछि सबै लोकै ढाक्यो, आकाश पनि र पाताल पनि, भनेपछि पृथ्वी त बिचमा परिहाल्यो। अब कहीँ छैन पाउ राख्ने ठाउँ भनेपछि अनि त्यसपछि बलि राजाले अब मेरै शिरमा पाउ राख्नु भनेपछि अनि त्यो विष्णुले अनि बलिको शिरमा पाउ राखेको। अब तपाईँहरू यहाँ एउटा कुरा नझुक्किनु कि यो मूर्तिलाई वामन मूर्ति पनि भनिन्छ है। वामन मूर्ति किनभने विष्णुले वामन स्वरूप लिँदाको अवस्थाको हो र विष्णु विक्रान्त मूर्ति पनि भनिन्छ। त्यही विष्णुले विक्रान्त स्वरूप लिएको त्यो ठुलो चाहिँ फेरि त्यही वामन थियो नि, लामो पाइला चाहिँ त्यो वामनले जब उसले विक्रान्त भनेको ठुलो भनेको, विकराल भनेको, विक्रान्त भनेको विकराल, भयानक भनेको, भयानक स्वरूप।
लामो पाइला विक्रान्त लामो के भने म्याम त्यो विक्रान्त भयानक स्वरूप।
त्यो बाहुन्नेबाट उनले तीन पाइला जमिन लिनको लागि चाहिँ त्यो विक्रान्त स्वरूप लिए के। त्यस कारणले यस्तो यो मूर्तिलाई वामन मूर्ति भने पनि गल्ती हुँदैन। कुनै कुनै किताबमा कहिलेकाहीँ वामन मात्रै भेट्नुहुन्छ, तपाईँहरूले कन्फ्युजन नहुनु। र यसलाई चाहिँ विष्णु विक्रान्त मूर्ति पनि भनिन्छ है। त्यस कारणले वामन स्वरूप पनि त्यहाँ छ, विक्रान्त स्वरूप पनि त्यहाँ छ। त्यसैले चाहिँ यो अभिलेख त्यहाँ अभिलेख त्यो कालो कालो छ नि, अहिले दलिरहेछ त्यो कालो कालो पोर्सन देख्नुभयो नि तल हो, त्यसमा चाहिँ त्यही अभिलेख छ, त्यो राजा मानदेवले राख्न लगाएको सम्वत 389 को 386 को चाँगुको स्तम्भ अभिलेख भयो, सर्वप्राचीन मानदेवको पाइएको भनेको। त्यहाँबाट नेपालको इतिहास खुल्यो। अब खुल्यो 389, 386, 87, 88, 89, 3
यो चाहिँ सम्मत 396।
3 वर्षपछि।
वर्षपछिको उनै राजा मानदेवले राखेको। यसैमा चाहिँ छ त मातु राज्यवता श्री हितकृत मनसा सर्वदा पुण्यवृद्धै राजासी मानदेव शुभ विमलमती पात्रदानाम्बु वर्षित लक्ष्मी बत्कार इत्वा भवनमयी शुभम स्थापयामास सम्यक विष्णु विक्रान्त मूर्ति सुरमुनिमहितम सर्वलोकैका नाथम। त्यति लेखेको छ त्यहाँ, ठ्याक्कै यही लेखेको छ, बुझ्नुभयो।
त्यो भनेको
त्यो भनेको चाहिँ के भन्छ, राजा मानदेवले आफ्नी आमाको पुण्य वृद्धि होस् भनेर ऋषिमुनि सहित भएको विष्णु विक्रान्तको मूर्ति स्थापना गर्नुभयो, जसले चाहिँ मेरी आमा राज्यवतीको चाहिँ पुण्य वृद्धि होस्। त्यसैले राजा मानदेवलाई यो लागि राखेको।
आमाको पुण्यवृत्तिका लागि
त्यसैले राजा मानदेवलाई मातृभक्त पनि भनिन्छ। कारण किन भनिन्छ भनेदेखि उनले चाहिँ आमाको सम्मानमा राखेको हो नि त। आमा त बितिसकेकी थिइन् यति बेला त, अनि आमाको पुण्य वृद्धिको लागि राखेको।
यत्तिको मातृवत्सल्य त म पनि छु म्याम।
त्यसैले यत्रो सानो अभिलेखहरू हेरेर हुन्छ नि, त्यो तत्कालीन समयको लिच्छवी काललाई स्वर्णयुग भन्नुको कारण के हेरेर भनेको त भन्दा यस्तै अभिलेखहरू लामो लामो लेखोट त केही छैन नि त्यति बेलाको, अब यस्तैमा लेखेको।
तर यो सुरक्षित हुनुभएको छ अब होइन।
यो सुरक्षित, यो हामीले त्यो पशुपति विकास कोषबाट चाहिँ रिसर्च गऱ्यौँ नि त। म अमूर्त कलाकृतिको रिसर्च त मैले नै गरेको हो नि त यो क्षेत्रको। त्यो सिलसिलामा यति बेला त्यति बेला हाम्रै विद्यार्थी सदस्य सचिव हुनुहुन्थ्यो प्रदीप ढकाल। अनि त्यसपछि लौ न यो चाहिँ सुरक्षा गर्नु पर्यो, यो त साह्रै भएन हो त, हाम्रै विद्यार्थी हो, मैले नै पढाएको हो।
प्रदीप ढकाल कल्चरकै विद्यार्थी।
अनि त्यसपछि त्यसैले नै हामीलाई दिएको यहाँ गर्न भनेर, यताउति लिन त हुनै पर्यो नि होइन। अनि त्रिभुवन विश्वविद्यालय दियो, त्यसमा मूर्त कलाकृतिको मैले गरेको हो। अनि त्यसैले
यो मानदेवले बनाएको यो हो स्थापना।
बनाएको अभिलेखै छ त त्यहाँनिर, आउनु त यहाँनिर बुझ्नु भएन कुरा, ऊ त तल कालो छ नि, पढ्न सकिने अवस्थाको अभिलेख छ त्यो।
त्यो पीठमा
हामी त्यो पिठमा त्यो कालो मात्रै दलेको ठाउँमा। अनि त्यसपछि मैले तपाईँहरूलाई भने नि, यता संस्कृतमा छ लिच्छवी लिपि, यो मैले भनेको अहिले संस्कृत वर्ड हो नि त, लिच्छवी लिपि संस्कृत भाषा, बुझ्नुभयो, लिच्छवी लिपि संस्कृत भाषा।
त्यसको संस्कृतमा छ त्यो त त्यतिखेरको।
अनि यही बेलामा अर्को भनिदिन्छु कि यहाँनिर हेर्नु त, ऊ त्यो जलहरी छ नि, जुन जलहरी शिवलिङ्गमा मात्रै हुन्छ भन्ने होइन, जलहरी त्यहाँ पनि देखियो नि, उत्तरै फर्केको छ। फर्किन चाहिँ यो नागर शैलीको भनेको चाहिँ यो हो। तपाईँहरूलाई बेसर शैलीको देखाइदिएको थियो नि क्लासमा, ऊ जलहरी माथि उभिएको छ नि त त्यो मूर्ति हेर्नु त, शिवलिङ्गको तल पिठिका जलहरी भनिन्छ नि, त्यो पिठिका यहाँ पनि छ नि, होइन, यहाँ पनि छ। अब त्यो जलहरी चाहिँ त्यसलाई पीठिका जलहरी भनिन्छ। यो चाहिँ नागर शैलीको चतुष्कोणाकार छ नि, हेर्नु त क्लासमा मैले देखाएको गोलाकार थियो बेसर शैलीको, यो चाहिँ के हो नागर शैलीको। अब शिवलिङ्गमा मात्र नभइकन अरू देवी देवताको सम्मानमा पनि यसरी जलहरी राखेर चाहिँ मूर्ति स्थापना गरिन्थ्यो।
जलहरी भनेको यतातिरको कोण,
होइन होइन, ऊ त्यो माथि जुन छ नि, ऊ तल त्यो राखेको मूर्तिलाई राखेको छ नि, मूर्तिलाई राखेको छैन चतुष्कोणाकारमा, मूर्तिको मुनि त्यो चतुष्कोणाकार मूर्तिको मुनि देखियो नि, हो त्यसको नाउँ जलहरी।
त्यो त मूर्तिको मुनि छ
त्यसको मुख छ नि उत्तरपट्टि फर्केको छ नि मुख, हो त्यही चाहिँ त्यस्तै माथि शिवलिङ्ग पनि राखिन्छ नि,
त्यही भन्नु। त्यो नभइकन त जलहरी भन्नु
तर चतुष्कोणाकार चाहिँ किन भयो?
मिलेन। यो चाहिँ त चतुष्कोणाकार छ नि, ऊ हेर्नु त, एउटा
दुई प्रकारका आउँदो रहेछन्,
ए
चतुष्कोणाकारलाई नागर शैली भन्यो मैले भने नि क्लासमा, गोलाकारलाई बेसर शैली भन्यो।
बेसर शैली,
अनि शिवलिङ्ग मात्र नभइकन अरू देवताहरूलाई पनि यसरी चाहिँ
नागर
नागर
नागर शैली, यो चाहिँ नागर शैली भयो, चतुष्कोणाकार छ नि।
नागर शैली।
अब अहिले हामी हेर्दै जाँदा बेसर शैली पनि देख्छौँ।
यो त पछि बनाएको होला होइन म्याम?
के
यो त यो जलहरी
त्यो त पछि हो, अहिले बनाएको।
होइन होइन, यो त्यही डेटको हो, यो
पहिलेकै हो,
यो तल बसेको
त्यो जलहरी त्यो त्यही एकै डेटको हो, त्यो
प्लास्टर गरेर अहिले नयाँ जस्तो।
ए
एकै डेटको हो, त्यो एउटै ढुङ्गा हो त्यो।
मुनि जाँदा नगरी घाट सुरुमा
अहिले सिमेन्टले बनाए जस्तो छ त।
त्यो शिवलिङ्ग पहिला थियो र म्याम, तल जलरी।
होइन त्यो थियो त जलहरी थियो, जलहरी नै छोपिरहेको थियो नि, जलहरी त्यहाँ छोपिरहेको थियो नि, त्यो माथिसम्म छोपिरहेको थियो नि त, ढाकिरहेको थियो नि त।
छोपेको
अहिले त तल खनेपछि यहाँ कस्तो पत्ता लाग्यो भने यो जुन लेयरको यो इँटाहरू छ नि, यो इँटा चाहिँ मन्दिरकै इँटाहरू हो कि। यो मन्दिर यहाँ भव्य लक्ष्मी भत्कार इत्वा भवनमयी सोम स्थापयामास सम्यक भनेको छ नि, यहाँ चाहिँ ठुलो चाहिँ मन्दिर बनाएर चाहिँ यो देवता स्थापना गरियो भनेको छ कि मानदेवले त्यहाँ।
मन्दिरमा हो
यो मन्दिर थियो यो समयको कालखण्डमा,
लक्ष्मी मन्दिर।
त्यो लक्ष्मी भत्कार इत्वा लक्ष्मी भवन, त्यो भवनको नाम त्यो थियो क्या। त्यो मन्दिर बनाएर चाहिँ त्यहाँ मूर्ति स्थापना गरियो भनेपछि यो त वैष्णव धर्मसँग सम्बन्धित मूर्ति भयो नि त, लक्ष्मीको गरुडको त्यस्ता। यतापट्टि अब हेर्नु त ऊ त्यो नेरी लक्ष्मी गरुडभन्दा फेरि बिर्सिला मैले, ठ्याक्क ऊ त्यो विघ्नकर नामको राक्षसभन्दा मास्तिर दुईवटा पात्र छैनन्, अगाडिपट्टिको लक्ष्मी पछाडिपट्टिको पहेँटासहितको गरुड हो त्यो।
गऱ्यो, उडिरहेको छ।
हेर्नु त उडिराखेको छ नि, देख्नुभयो नि, पखेटा चाहिँ खुट्टामाथि खुम्चेको छ नि, पछाडिको त्यो गरुड अगाडिको लक्ष्मी।
यो माथिको फुट्या हो म्याम।
किनभने फुटेको समयको कालखण्डमा टुट्यो फुट्यो। अब यो भयो।
ल जाउँ।
यो किन चाहिँ यहाँ ल्याएको भनेदेखि यो लोकेसनको लागि पनि हो। यो मूर्ति त योभन्दा छर्लङ्ग पखालेर राम्रो गरेर खिचेर पुरातत्व विभागमा सारा यताउति जतासुकै पनि किताबहरूमा पाइन्छ। तर तपाईँहरूलाई आवश्यक के छ भने लोकेसन। यो लोकेसन पशुपतिनाथको क्षेत्र कहाँसम्म थियो त? भगवान् पशुपतिनाथ शैव धर्मसँग सम्बन्धित भए, यो त वैष्णव देवता भयो नि त, हो कि? अनि त्यस कारणले यो क्षेत्रमा यस्तो पवित्र धाममा सम्पूर्ण सम्प्रदायका व्यक्तिहरूले चाहिँ ल्याएर आफ्नो आफ्नो इष्ट देवतालाई स्थापना गर्न चाहन्थे क्या। त्यस कारणले गर्दा यो शिवधाममा राजा मानदेवले यहाँ ल्याएर गरे। अब यो अघि मैले भने नि यसको महत्त्व यहाँनिर चाहिँ कसो यो बाटोबाट यो पनि तोडफोड गरिदिन्छ, धन्न उतापट्टि परेकोले यो जोगियो, यता आयो नि त, यो चाहिँ जोगियो। अब यसको क्षेत्र त व्यापक रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा पाइयो। अब यसपछि तपाईँहरूले जहिले पनि जाँदा भयो भने यो स्थानान्तरण गर्नभन्दा अगाडि हजार यो मूर्तिलाई लगेर म्युजियममा राख्नु हुँदैन, किनभने यहाँ कुन आशयले बनाएको, किन बनाएको, कोण हेरेर बनाएको होला, तत्कालीन समयको परिस्थिति हेरेर बनाएको होला। त्यसैले जुन मन्दिर, जुन देवता, जुन जहाँ छ त्यो त्यहीँ नै स्थापित हुनुपर्छ, किनभने त्यसो गऱ्यो भने चाहिँ त्यसको मान्यता थाहा हुन्छ, हुनु हो। त्यसैले अब सुरक्षित त यत्रो सानो मूर्ति छ, म्युजियममा लगे पनि हुन्थ्यो नि त, तर लानु हुँदैन भन्ने आशयले नै यहाँ राखेर यहीँनिर नै मन्दिर बनाउन लागेको हो। त्यसको महत्त्व, त्यो स्थानको महत्त्व भएकोले।
वर्षै वर्षसम्म लागेर यहाँ
चारवटा भट्ट मध्येमा दुईटा भट्ट, दुईटा सहायक भट्टहरू त्यहाँ बस्नुहुन्छ। भट्टहरू उ त्यो भित्र ढोका देखिएको छ नि, त्यो बाँस राखेको उतापट्टि त्यहाँ बस्नुहुन्छ। त्यो राजराजेश्वरी परिसर नै भन्छ है। यो सफाइ राख्नु, तपाईँले त्यो बाँसोबाट गएर हेर्नुहुन्छ नि त, त्यहाँ बाँसो छ नि, त्यहाँ गएर हेर्नु
म्यामलाई
यिनीहरू सेतो सेतो त के हुनु म्याम?
दिन्छ। त्यहाँ त अध्ययन गर्न आएको यताउति भन्दाखेरि दिन्छ।
यिनीहरू यो सेतो सेतोहरू छ नि, के हो यो चाहिँ? हजुर
यो त यो पञ्चदेवल हो, पञ्चदेवल हो, सुरेन्द्र विक्रम शाहले राख्न लगाएको पञ्चदेवल छ।
हजुर, तपाईँ आउनुभयो?
त्यसको चाहिँ रेनोभेसन हुन पाएको छैन।
ए त्यो एउटा बहिनीले तपाईँलाई हिजो फोन गरेको थियो, फोन उठेन भन्दै थियो होइन?
अब अहिले राजराजेश्वरी घाट हो, त्यो राजराजेश्वरीको मन्दिर र परिसर देखाएँ नि मैले, त्यो चाहिँ ऊ गेटदेखि उता राजराजेश्वरी घाट सुरु भयो,
त्यो राजा यो चाहिँ बसेको
त्यो परको सेतो भन्दा उता है?
त्यहाँसम्म भस्मेश्वर।
यो भस्मेश्वर घाट भयो।
पारिपट्टि
यो पुरै भस्मेश्वर।
यो पञ्चदेवर भयो। भित्र धेरै सम्प्रदाय छन्, त्यसमध्येमा एउटा अघोर
कुन र कहाँनिर बस्ने हो?
सम्प्रदायभित्रको सानो सेक्टले चाहिँ यो जहाँनिर मान्छेलाई जलाएको छ नि, त्यो जलाएको भस्म नै सुँघ्ने, त्यो भस्म नै जिउमा लेपन गर्ने, त्यो भस्म नै धारण गर्ने, त्यो भस्मले नै अरू पूजा गर्ने र त्यहीँनिर बस्ने। हेर्नु त कसरी बसेको होला, यहाँनिर मान्छे जलाउँछ, त्यहाँनिर बसेर आउँछ उनीहरू।
तिनीहरूलाई के बाबा भन्छ नि?
अघोर बाबा, अघोर बाबा,
अगुर
ठाउँमै बसे।
अघोर बाबा त्यहाँ अहिले म देखाइदिन्छु। समाधि लिङ्ग पनि छ अहिले भर त त्यहाँ ताल चलाएर हिँडेका छन् कि अहिले दिउँसो एकछिन हिँडेका यहाँ बस्छन् ती।
अहिले पनि हुन्छन् त्यहाँ?
अहिले त खाँदैनन् त्यसरी, त्यो लासको त्यो खानु पनि अघोरीहरूले खान्छन्, त्यो ठुलो कुरा छैन त्यो उनीहरूको। अहिले त्यहाँ देखाइदिन्छु म समाधि लिङ्ग।
त्यो के अरे उनीहरूकै गाउँको मान्छेकै खपरमा खान्थे कि?
अब यता देख्नु त्यहाँबाट त्यो सिँढी, ठाडो सिँढी छ त्यो सिँढीबाट यताबाट आएर सती जानेहरू यहाँनिर डोरियाउँदै उता लगेर त्यहाँ लगेर सती दिन्थे। अब हेर्नुहोस् है, अनि त्यसपछि सिँढीबाट ल्याएर अनि रानी बडा महारानीहरूलाई
ए त्यो सिँढीबाट खचाल्ने भने त्यही हो,
यहाँभित्र के छ त म्याम?
पख्नु न, अहिले म देखाउँछु नि। त्यहाँ सिँढी अहिले छोपिदिएको छ।
सिँढी
अब त्यो कहाँबाट आउँछ भने ती रानी बडा महारानीहरू तिनीहरू जो चाहिँ सती जाने हुन् जय बागेश्वरी मन्दिरमा, त्यो रोडभन्दा पारिपट्टि माथि डाँडामा के जय बागेश्वरी मन्दिरमा उनीहरूले प्रयोग गरेका प्रिय गरगहना वस्तुहरू, भाँडाकुँडा, चाँदीका सामानहरू, बहुमूल्य चिजहरू जय बागेश्वरीलाई चढाइदिएर त्यहाँबाट सेतो वस्त्र धारण गरेर अनि त्यसपछि सिधै उनीहरू त्यो बाटो हुँदै एउटा छुट्टै मार्ग नै छ, सती मार्ग नै छ, त्यो मार्ग सिधै सिधै त्यहाँबाट सर यहाँनिर हुँदै यो राम मन्दिरलाई परिक्रमा गरेर यहाँ आएर राम मन्दिरलाई परिक्रमा गरेर त्यो सिँढीबाट ओर्लिएर, यस्तो ठाडो छ त्यो सिँढी कि त्यहीँ नै लड्लान् जस्तो खालको साँघुरो ठाडो सिँढीबाट ओर्लिएर केही यता जानेलाई यता, यता जानेलाई अब आफ्नो स्तर र हैसियत अनुसार त्यो त्यहाँ आर्यघाटमा त्यो त राजा महाराजाहरूलाई जलाउने ठाउँ हो नि त।
सिधा छ, स्ट्रेट छ।
यता चाहिँ यो चाहिँ आर्यघाट भयो, यहाँ अहिले पनि जलाइरहेको छ। अनि त्यता लगेर अनि उनीहरू सती जाने जलाउने
त्यही सिँढीबाट हो
सर्वसाधारणलाई यतै यहीबाट हो, यहीबाट यही सिँढी हो, यहाँबाट ओर्लिएर
घचेर्ने यही सिँढीबाट हो। जान मान्दिनँ घचेर्नी लडाउने भने हो,
यो सिँढीबाट सबै आयो, यहाँबाट यता र यता जाने मात्रै हैसियत अनुसार छुट्टी।
जाने छुट्टिए, त्यहाँबाट मात्रै छुट्टिए।
त्यो जबरजस्ती घचार्ने
ए
जबरजस्ती त घचार्दैन थिए, लट्ठ चाहिँ पारेको हुन्थ्यो, डोर्याउँदै लिएर हिँड्थे। अनि त्यो बाटोबाट यता आउँदा चाहिँ त्यसरी
लट्ठ पार्दा के भाङ खान दिएर कि
भाङ चाहिँ छ।
छ, त्यो खानै पर्छ उनीहरूले, त्यो पूजाको विधानमा पर्छ त्यो भाङ। अनि त्यसपछि त्यसरी चाहिँ त्यहाँबाट जुन ल्याए नि, अनि त्यहाँबाट
कतिजनालाई भाङ खुवाइन्थ्यो।
दिमाग सेन्सलेस भइहाल्यो
ल्याउँदाखेरि त्यो मार्गमा पर्ने जुन छ नि, त्यो जयबागेश्वरीबाट यता आउँदा मार्गमा पर्ने ठाउँहरू चाहिँ अब सती आउँदैछन् भनेर उनीहरूलाई थाहा हुन्थ्यो, ढोका डामडुम लाएर लुक्थे के मान्छेहरू, किनभने सतीले कुदृष्टिले मात्रै हेरिन् भने पनि त्यसको अनिष्ट हुन्छ भनेर।
हेरेर।
ए
किनभने सतीलाई चाहिँ देवीको रूपमा मानिन्थ्यो त्यति बेला पनि, देवी भन्दै ल्याएर जलाइन्थ्यो के, जे होस् देवी नै भगवानै हो उनले, उनको कुदृष्टि मात्रै पर्यो भने उनी एक किसिमले दुखित छन्, क्रोधित छन्, पीडित छन्, आफन्त आफ्नो श्रीमान बितेको छ, हरेक कुराले उनलाई त दिमागमा त इम्ब्यालेन्स अवस्थामा पुऱ्याएको हुन्छ नि त।
त्यो
त्यो अवस्थाको कारणले उनको कुदृष्टि पर्यो भने, उनले केही श्राप गरिन् भने लाग्छ भनेर नै डराएर मान्छेहरू स्थानीयहरू ढ्यामढुम लाग्ने, सती आउँदैछन् भनेपछि सबै परपर भाग्ने, यहाँ अरू पशुपतिमा रहेछ भने पनि त्यस्तो किसिमको परम्परा थियो क्या यो हो। 1900
यो चाहिँ भस्मेश्वर घाट, यो चाहिँ आर्यघाट भन्छ। आर्यघाट चाहिँ यो मात्रै रहेछ होइन खासमा?
आर्यघाट भयो, आर्यघाट यो हो, यहाँदेखि भस्मेश्वर घाट, त्यहाँ राजराजेश्वरी घाट।
त्यो राजा
अनि यता हेर्नुहोस्, यो बिल्डिङ छ नि, यो जुन चाहिँ यो यहाँनिर चाहिँ घाटे वैद्य बस्नुहुन्छ, यो सेतो बिल्डिङ घाटे वैद्य बस्ने चाहिँ यो यसलाई चाहिँ
सेतोमा।
पारिपट्टि पारिपट्टि
पार्टी भनौँ न। यो पारिपट्टि होइन, इएसआईमा, इएसआईमा घाटे वैद्य यही कलीको नजिक ऊ त्यहाँ ढोकामा बसेका छन् नि मान्छेहरू, त्यो भवनै चाहिँ घाटे वैद्यको भवन हो के।
कलीको साइडमा होइन, कलीको नजिकै होइन,
त्यो माथिपट्टि ऊ त्यहाँ लेखेको छ त, माथिपट्टि पढ्नुहोस् त, त्यो बोर्डमा मेरो आँखाले त भ्याउँदैन। त्यहाँ प्रतिष्ठान माथि भयो, त्यो बिचमा चाहिँ त्यहाँनिर बिरामी राखिन्छ के, बस्न चाहनेहरू धेरै त बस्न चाहँदैन, त्यही पनि अन्तिम सास पशुपतिमा फेर्छु भन्नेहरू पनि हुन्छ नि त, त्यस्तोहरू बस्नेहरू चाहिँ त्यहाँनिर हो, त्यहीँनिर हो।
बिरामी
त्यो चाहिँ घाटे वैद्य बस्नुहुन्छ, वैद्य नै हुनुहुन्छ त्यहाँ, सुवर्ण वैद्य हुन्छ त्यहाँ, सुवर्ण वैद्य हुनुहुन्छ 20औं वर्षदेखि अहिले वैद्य।
भनेपछि वैद्य स्वतः
त्यहाँदेखि माथि चाहिँ सूर्यघाट हो, सूर्यघाट चाहिँ त्यहाँदेखि माथि हो, त्यहाँ विजयावतीको अभिलेख छ।
ए सूर्यघाट।
अहिले म माथि लगिदिन्छु।
तर सूर्यघाटमा मान्छे जलाइदिँदैन,
ल जलाइँदैन, जलाइँदैन।
यो के को मन्दिर हो म्याम?
सूर्यघाटमा जलाइदिन्छ।
यो के को मन्दिर यो मन्दिर
यो चाहिँ अघि मैले भने नि वत्सलेश्वरी भने नि 9 आवरण देवी मध्ये यता वत्सलेश्वरी आउँछौँ हामी राम मन्दिर लानु ल आउँछ। अहिले हुनुहुन्न, बितिसक्नुभयो। उहाँ एकदम महान गुरु हो कि, मनमौजी भएकोले उहाँलाई पगलानन्द नाम राखेको हो। मनमौजी तर एकदमै ठुलो बाबा हो यो, यही यसैमा बस्नुहुन्थ्यो।
सुमितजी
ल यो पगलानन्द अघोरी बाबाको आश्रम भन्यो भने तपाईँहरूले चिन्नुपर्छ, बुझ्नुभयो?
नमस्ते, हामी ठ्याक्कै राम मन्दिरमा।
पगलानन्द बाबा
पगलानन्द अघोरी बाबा यहाँ नै बस्नु भएको थियो, त्यसैले छन्दनामा त्यो राखेको।
हाम्रो सुमितजी आउँदैछ है।
निकै सोच।
निशङ्कु म्याम, निशङ्कु शिवलिङ्ग।
अब लु हामी
है यहाँ पनि त्यस्तो खालको रहेछ त। अहिलेसम्म मैले याद गरेको थिइनँ यस्तो।
त्यतिखेर त यादै हुन्न नि है।
यो गोलो
हुन्छ रामकै रूपमा लव र कुश, दुईजनालाई लव कुश, यो ठुलोलाई राम मानेर राम मन्दिर नामले प्रसिद्ध भयो।
वरद दिनुभएको होइन,
तर हामी आइकोनोग्राफीको विद्यार्थीले आयुध हेरेर, वाहन हेरेर, पोस्चर गेस्चर हेरेर हामी बोल्नुपर्ने हुनाले हातमा माथिपट्टि गदा देख्नुभयो, उतापट्टि चक्र देख्नुभयो, अनि यतापट्टि यो दाहिने हातको तल्लो हातमा त्यो वरद मुद्रा मात्रै होइन, यो पद्मबीज, पद्मबीज हेर्नुहोस् त, पद्मबीज यतापट्टि यत्रो डल्लो वस्तु छैन हातमा, पद्मबीज, अनि यतापट्टि शङ्ख हो, यसरी समातेको शङ्ख देख्नुभयो, यतापट्टि शङ्ख,
बुहारीपट्टि राम मन्दिरमा छौँ हामी, त्यहाँ आइहाल्नु। पल्लो यतातिर दाहिने राम मन्दिरमा आउनु के, राम आर्यघाटको बुहारीपट्टि।
टाउको माथि देखियो,
शङ्ख। अनि त्यसपछि अब हामीले शङ्ख, चक्र, गदा र पद्मबीज चारैवटा देख्यौँ त।
क्रस गर्ने बित्तिकै
अनि विष्णुको आइकोनोग्राफिक फिचर भनेकै त्यही होइन त? हो, विष्णुलाई चिन्नुपर्ने आधार त्यो हो। अनि अब यो दुईटा लव र कुशसहित चाहिँ रामको मूर्ति भनेर जुन भनियो, लव र कुश मानिएको चाहिँ हाम्रो आइकोनोग्राफीको आँखाले चाहिँ आयुध पुरुष, आयुध पुरुष भनेको आयुधलाई नै एन्थ्रोपोमर्फिक फर्ममा मानव आकृतिमा बनाउने परम्परा पनि भारतमा पनि छ, नेपालमा पनि छ। त्यसैले चाहिँ त्यहाँ तर आइकोनो विधान अनुसार चाहिँ त्यो मूर्ति बनाइसकेपछि जुन एन्थ्रोपोमर्फिक फर्ममा मानव आकृतिमा बनाइसकेपछि आयुधहरू बनाइनु हुँदैन। तर यहाँ चाहिँ आयुध पनि छ, यता पद्मबीज छ, उता शङ्ख छ, हेर्नु त्यहाँ होइन, त्यो बिनाको चाहिँ तल छ भने आयुध पुरुष भनिन्छ। तर यहाँ अब हामीले चाहिँ यहाँ चाहिँ भएकोले लैनसिंह बाङदेलले कन्ट्रोभर्सियल इमेजेस अफ नेपाल भनेर राख्नु भएको छ, किनभने त्यहाँ त्यो चाहिँ पद्मबीज पनि छ, त्यो चाहिँ हुनु हुँदैन मूर्ति विज्ञानको पुस्तक अनुसार। अनि त्यहाँ शङ्ख पनि छ, किनभने त्यसको ठाउँमा बनाउने हो नि त, आयुधको ठाउँमा। त्यसैले अब हामीले भन्दाखेरि चाहिँ बागमती पारी लिच्छवी कालमा बनेका विशाल भव्य सुन्दर मूर्तिहरूमध्येको यो चाहिँ भगवान् विष्णुको आयुध पुरुष सहितको मूर्ति हो भन्नुपर्छ।
कसरी राम मन्दिर भन्ने त म्याम?
राम नाममा लव र कुशसहित राम भन्ने नाम समयको कालखण्डमा यस्ता कुराहरू धेरै परिवर्तित भइरहेका हुन्छन्।
यो माथिको चाहिँ छोपेको छ नि, के त्यसलाई के भन्छ म्याम?
मुकुट हो नि त्यो त।
होइन, माथि माथि त यसरी
जय भगवान्, ठुलै कृपाले आइपुगेको हो आज। लौ न, यो त अति नै भाग्यमानी रहेछौँ।
हामीले पनि आउनु पाएँ।
सयौँचोटि आइपुग्दा पनि देख्न पाइँदैन, के कारणले देख्न पाइयो आज?
आज हाम्रो देव
ए कुलदेवता खोलिदिनु हुँदो रहेछ त है।
कुल देवता होइन, कुल त कुल छु म, बिहान बेलुका कुल छु।
होइन, यो उता यसो चढाइदिनु न पाउमा।
म चाहिँ कुलदेवता।
ए यो त
चढाइदिनुहोस् है गुरुजी,
ए
सिक्का चढाउनु पर्छ हौ।
देउपूजा ठुलो यहाँ
चढाइदिनु मैले दिन्छु सिक्का।
दिवाली हाम्रो कुन दिनमा मनाउँछ अरे अर्को?
अर्को दिन छ दशमी।
ए
द्वादशी, वैशाख शुक्ल पक्ष द्वादशी
द्वादशी।
ए
अस्ति मनाएर गइसक्यो।
थाने
ए अनि यहाँ चाहिँ ढोका पनि खोलिदिनु हुँदो रहेछ है यहाँ।
यहाँ कुलदेवता।
उहाँहरूको कुल देवता हो के हो?
ए अन्त खोल्नै परिहाल्यो नि होइन, पूजा गर्ने कुलदेवता।
आज हामी पनि स्थापितै भएर आयौँ।
एकदमै राम्रो भयो कि हामीलाई त कति राम्रो भयो म त। ल हेर्नुहोस् त कत्रो छ यो जलहरी। ल हेर्नुहोस् यो जलहरी, हेर्नु जलहरी, यही हो जलहरी। यो के शैली रहेछ? नागर शैली, नागर शैलीको जलहरी। ल हेर्नुहोस्, विष्णुलाई पनि स्थापना गरियो।
यो चाहिँ जलकुण्ड।
एकदमै दुर्लभै हो, पाउँदै पाउँदैन।
अनि
मेकअप यहाँ थाहा छैन।
उहाँहरू कुलदेवताको
बाजे चोल्ने विजय अलिक गन झाइदियो छिटो।
ए जिपिङ चाहिँ टियुले स्टुडेन्ट ख यो चाहिँ किला होला भनेर
एक
टियुले चाहिँ कल्चर हुन्छ भनेर
कल्चर कल्चर ए कल्चर
अब यो चाहिँ सुनको त्यो पाउ बनाइदिएको, जुत्ता बनाइदिएको
पाउ चाहिँ सुनको हो।
हो।
होइन होइन होइन, त्यो चाँदीको र त्यो
मोलम्बा होइन
मोलम
चोरेर
कोही विषयले
लगिसक्यो।
61
ए चोरले लगिसक्यो त सुनको
काटेर, त्यो काटेर जस्तो थियो।
ओहो हत्तेरिका, काटेरै लगिसकेछ।
त्यहाँ माथि त्यो काटेर अनि त्यो तल पनि त्यो काटिसकेको छ, त्यसरी नै काटिसकेको छ।
69मा चोर्यो।
यस्तो हुनु पऱ्यो। यो काट्यो
69मा चोरेको।
2069मा चोर्छ।
त्यो सबै त्योहरू पाउहरू सबै सुनको चोरेको।
चाँदीको थियो, यो सबै धेरै भएको छ।
2069 भनेको त अहिले धेरै त भयो नि।
भर्खर रहेछ त। ल ए ठुलो कृपा भयो है तेरिका, आज त म नै भाव विह्वल भएँ म त।
उहाँले
ल तपाईँहरूलाई पनि धन्यवाद है।
के
फुल चाहिँ कुनलाई चाहिँ यहाँ फुल देखिँदैन नि त।
पद्म बीज यता यता हुन्छ राजेन्द्र, ऊ त्यो हातमा डल्लो वस्तु छैन तल्लो, पद्म बीज हो त्यो।
यता चाहिँ
चक्र, उता चक्र, यता गदा चिन्यो होइन? यो डल्लो वस्तु पद्म बीज, यता शङ्खलाई यसरी समातेको छ, यसरी समातेको पद्मको बिउ, पद्मको बिउ।
पद्म बीज भने के? अनि म्याम यो तलै एउटा पाए जस्तो त्यसलाई के भनिन्छ? यहाँ छेउछेउमा तल्लो छेउमा
कुन
घरतिरै हुनुहुन्छ होला नि सर?
आर्किटेक्चर हिजो पनि त्यहाँ सरले भन्दै हुनुहुन्थ्यो नि।
ए भन्दै भन्दै
त्यो पानी के अरे हावा फ्लो हुने के चिसो हुने, चिसो भइरहोस् भित्र भनेर यस्तो बनाउँछ क्या तल।
कुन यो परको,
अब हामीले पनि डाँडा घर बनाइदियो भने त्यो पाइप
यसको नाम चाहिँ बिर्सेँ ल मैले।
यो परको थाहा भयो।
ल्याउनु पर्ने भयो।
यो भेन्टिलेसन हो,
त्यसलाई के भनिन्छ अरे म्याम?
खै भेन्टिलेसन
नाम बिर्सेँ कि मैले, अहिले नाम बिर्सेँ, तर यो
अहिलेको पालाको
होइन पुरानो यो पुरानो त्यो राणाहरूको घरमा पनि यस्तो हुन्छ कि तल खाल्टो खन्नु पर्छ भित्र त्यो।
पुरानो जमानाको भेन्टिलेसन हो। यसले चाहिँ हावा फ्लो गर्छ क्या तलबाट, रुम हुँदैन, अन्डरग्राउन्ड हावा फ्लो गर्ने
सबैजना आउनु। एउटा यता महत्त्वपूर्ण कुरा एउटा भनिदिन्छु म। यहाँ चाहिँ अब भगवान् विष्णु भए, विष्णुको चाहिँ गरुड मात्रै हुनुपर्ने हो अगाडि होइन। अनि त्यसपछि आएर रामचन्द्र भए हनुमान ऊ माथि देख्नु हो नि, हनुमान हुनुपर्ने। यहाँ गणेश, अनि त्यसपछि आएर गरुड र हनुमान तिनवटै छ। त्यसकारण हुन त यो पछि राखेको हो, यो चाहिँ पछि राखेको मूर्ति नै, मूर्ति त लिच्छवी कालको अन्त्यताकाकै हो। नमस्ते नमस्ते। अनि यो चाहिँ अब किन भन्दाखेरि समष्टि देवता, समष्टि देवता भनेको कस्तो देवता भनेदेखि दुई तिनवटा देवतालाई एकै ठाउँमा परिकल्पना गरेर ती दुई तिनवटा देवतालाई मिश्रित गरेर स्वरूप चाहिँ एउटाको देखाएर अनि त्यसरी मूर्ति बनाउने परम्परा भारतवर्षमा पनि छ कि।
फोन त यस्तो बेलामा त उठ्दैन है।
त्यस कारणले अब अझ गहिरोमा अध्ययन गर्दाखेरि चाहिँ समष्टि देवता हुनुपर्ने सम्भावना अत्यधिक छ। देखाउँदाखेरि यहाँ विष्णुको स्वरूपमा देखाइयो होइन, तर यहीभित्र विष्णु, राम र शिव तिनवटाको चाहिँ मिश्रित गरेको समष्टि देवताको रूप हो यो भनेर पनि गहिरोमा अध्ययन गर्दाखेरि चाहिँ त्यसो पनि भनिन्छ। तर समष्टि देवता चिन्नको लागि अरूले सक्दैन। त्यसमा चाहिँ धेरै दर्शन, त्यसको कथाहरू मिलेको हुनुपर्छ, वरिपरिका चिजहरू मिलेको हुनुपर्छ, स्थापना गर्दैखेरि सबै कुरालाई त्यो झल्किने किसिमले हुनुपर्छ। अब समयको कालखण्डमा यो त दशौँचोटि रेनोभेसन भइसकेको कुरा हो नि त।
कहिलेको मूर्ति हो
यो त यो लिच्छवी कालको अन्त्यताकाको मूर्ति हो यो,
भनेको 900तिर
9-8औँ शताब्दी ताकाको हो यो।
8औं शताब्दी
अनि
600देखि 900 लिच्छवी।
400देखि नै पर्छ, 400देखि नै पर्छ।
400देखि
अब यसरी गरिसकेपछि चाहिँ यो समष्टि देवताको प्रतिनिधित्व चाहिँ यताबाट देखिन्छ। जस्तो चाहिँ विष्णुको प्रतिनिधित्व गर्ने विष्णुको वाहन गरुडलाई यहाँ राखियो होइन त। अनि त्यसपछि रामको प्रतिनिधित्व गरिने हनुमान छ त्यहाँ माथि, वाहन त्यहाँ हनुमान छ नि, हनुमान छ। अनि यता शिवको प्रतिनिधित्वको रूपमा चाहिँ गणेशलाई राखेको छ। शिवको प्रतिनिधित्व गण सबै जस्ताको तस्तै एकुरेट नभएर नन्दी राख्नुपर्ने ठाउँमा किन भयो भन्ने हुँदैन, कहिलेकाहीँ यस्तो पनि परिरहेको हुन्छ कि। त्यसैले चाहिँ शिवको प्रतिनिधित्व यता गणेशबाट भयो होइन। अनि रामचन्द्र र विष्णुको प्रतिनिधित्व गरेर तिनवटा शिव, राम र विष्णुको समष्टि देवता हुन सक्ने सम्भावना पनि अत्यधिक देखिन्छ। अब आउनुहोस् यता, अब यता आउनुहोस् त। मन्दिर छ कस्तो ठ्याप्पै बन्दै गर्दैछ नि त, कतैबाट जाने ठाउँै छैन। योभन्दा उतापट्टि अरू दुईटा मन्दिर छ, त्यहाँ चाहिँ सानो खालको छ, तर राम परिवारको मन्दिर भनिन्छ, त्यो नामै त्यही छ।
राम मन्दिर नै छ।
अनि त्यहाँ जोगी सन्त मन्तहरू यहाँ बस्नुहुन्थ्यो पहिला, यो भूकम्प जानु अगाडि। यता ठुलो
स्वर्गद्वारी आश्रमको महाप्रभु के अरे प्रमुख चाहिँ कहाँ बस्नु?
यहाँ बस्नुहुन्छ, हो, आउने जाने आउने जाने गरिरहनुहुन्छ।
अहिलेको आश्रम प्रमुखले यो चाहिँ उहाँले यो राम मन्दिरको त्यो चाहिँ गुरुकुललाई उहाँले चलाउनु
गुरुकुललाई
हो, संरक्षण गर्नुभएको छ। उहाँ कहिलेकाहीँ भेटिनुहुन्छ यहाँ, धेरै जसो अब त वृद्ध पनि भइसक्नुभयो र पनि भेटिनुहुन्छ यहाँ। उहाँ आइरहेको बेला पर्छ कि 50-50 बस्नुहुन्छ कि क्या उता र यता जस्तो लाग्छ कि मलाई।
बनगाउँमा।
अनि यहाँ पनि अब त्यहाँ जोगी सन्त महन्त यी जुन आउँछन् नि शिवरात्रिमा आउने, अलुबेरा आउने, बस्ने, गफ गर्ने, खाने, त्यो तान्ने, सब कुरा गर्ने स्टेसन हो यो भित्रपट्टि।
यो नङ्गा बाबाहरू भेटिने
भेटिने पनि यतै हो, आएर बस्नेहरू।
गाँजा तान्ने पनि यही रहेछ है।
समूह बस्ने यहाँ हो।
त्यसैले कानुनले पनि सोधिएको रहेछ त।
गाँजा खान्छन् अनि त्यसपछि लड्न थाल्छ।
गाँजा भन्नु त दिया होइन, औषधि भन्नु चाहिँ दिया।
औषधि
यो राम मन्दिर परिसरै भन्छ है, ऊ परैसम्म यसको नामै राम मन्दिर परिसर।
बेसरा शैलीको रचना शैली।
यी बेसरा शैली।
यो बेसरा शैली यो कहिले याद नआउने भयो यो बेसरा शैली।
म्याम यो कति सेन्चुरीको शैली? बेसरा शैली।
अर्को के शैली छ? के शैली अरे अर्को?
बेसरा शैली, नागर शैली।
ए नागर शैली, हत्तेरिका।
नागर शैली भने कुन?
यो यहाँ छ, नागर शैली यहाँ छ। यो नागर शैली हो, यो गोलो चाहिँ बेसरा शैली हो। त्यसरी बुझ्नुपर्ने रहेछ। आज मात्रै थाहा भयो क्या फेरि यस्तो नै हुन्छ भने। यहाँ रहेछ ल, यहाँ त नागर शैली, यहाँ बेसरा शैली होइन।
सरको यो अडियो पनि ठिक छ?
दुईटा भट्ट उता बस्नुहुन्छ भनेर देखाएँ नि, त्यहाँ देखाएँ नि। अनि अर्को त यहाँनिर पशुपतिको प्राङ्गणमा ऊ त्यहीँ नै बस्नुहुन्छ, ऊ त्यो भट्ट ऊ त्यो भव्य भवन छ नि, त्यो मन्दिर यो चाहिँ कोटिलिङ्गेश्वरको अगाडिपट्टि त्यो गोलाकार मन्दिर देख्नुभयो एउटा गोलाकार, त्यो गोलाकारको अगाडिको बिल्डिङ छ नि।
त्यहाँ त म्याम 1-2 लाख रुपियाँ ल्यायो भने भट्ट बाजे आफै भेट्न आउनुहुन्छ।
हो, मूल भट्ट निवास हो त्यो।
हो, मैले लिएर आएको छु गेस्टलाई, पुलिस पठाएर ऊ गरेर बोकेर भित्र छिरेर भट्ट बाजे आफै आउनु भएको।
है
अनि त्यस्तो गर्छन् कि मैले क्लासमा पनि भनेको छु नि अलिकति। अब अनि यी पारी बाजे चाहिँ यता हो, पारी बाजे यहाँ हो।
पारी बाजे यहाँ हो,
यो एउटा चाहिँ बागमती पारी बस्ने, यो तपाईँहरूले
म त तल पो भन्ठानेको थिएँ।
यो मैले पढाएको, यसको लागि ल्याएको।
यो सुन्नुहोस् न,
ल यहाँ पनि चान्सले यहाँ त यत्रो पाल्छ भोलि पाल्छ पो लागेको हुन्छ त, के फरक पऱ्यो आज?
रेकर्ड सेकर्ड गर्नु पाउने कि नपाउने हो?
पाउँछ पाउँछ। यहाँ त बाजे त यहाँ बस्नुहुन्छ। अब यहाँ बाजे यहाँ बस्नु बेला तपाईँहरूलाई उहाँहरूको मिनिमम कुराहरू म देखाइदिन्छु। उहाँ यी भट्टहरूका सबैजना आउनु। ए सुमित, किन ढिलो गर्यौ तिमी?
सबैलाई बोलाउनु पऱ्यो।
म ढिलो गरेँ होइन म्याम।
बोलाउ।
पारी बाजे है,
पारी बाजे निवास सुरक्षा बाँदरको लागि के यो गरेको, बाँदरको लागि।
बाँदरले दुःख दिने
अब यता उहाँहरूको छुट्टै गौ पालन हुन्छ, गौशाला। पशुपति क्षेत्रभित्र 2 दर्जनभन्दा बढी गौशाला छन् है, गाई पालेका ठाउँहरू।
अहिले 2 दर्जन
2 दर्जनभन्दा बढी गौशाला छन्। अब यता आउनुहोस् छिटो।
गौशाला तर पहिलोचोटि देख्दाखेरि
अनि तपाईँहरूलाई कहाँ थाहा, यसको लागि त आएको हो नि म।
एक्ज्याक्टली पहिलोचोटि देखेँ।
गौशाला उता राम मन्दिरमा पनि गौशाला छ।
यो छ, राम मन्दिरमा पनि छ। यता हेर्नुहोस् त, पारी बाजेको लागि हो यो। पारी बाजेले शुद्ध दुध खानु पर्यो नि, शुद्ध दुध खानु पर्यो, चढाउनु पर्यो, पारी बाजेको लागि हो। यता यो देखाइदिन्छु म, यो हतपत खुल्दैन फेरि। यता आउनुहोस्, यहाँ त आउनै नपाउने ठाउँमा खुल्ला रहेछ र हामी इलिगल चिरेको कि। अनि अहिले माफी माग्दै निस्क्यौँला भनेर देखाइहाल्छु तपाईँहरूलाई भनेर। यो भट्टहरूलाई साह्रै व्यवस्थित ढङ्गले राखेको हुन्छ। उहाँहरूको निजी गाई हो यो, यो पारी बाजेको निजी गाई हो। यहाँको दुध उहाँले खानुहुन्छ। अब यसरी गौशाला, यस्ता दर्जनौँ गौशाला छन् यहाँभित्र, बुझ्नुभयो? खिच्नु खिच्नु, यो गौशाला दुर्लभ हो। यो पारी बाजेको गौशाला भनेर गर्नु।
पारी बाजेको गौशाला होइन, लागि स्पेसल।
पारी बाजेको गौशालाको पारी बाजेका लागि पालिएका
गाई भगाएर कति घर आए पाल्यो, यहाँ आएर खिच्नुपर्ने हो यार।
मन्दिरभित्रै छ। ल त हेर्नु, यो पारी बाजेको गौशाला, सबै यी भट्टहरूको आफ्नो आफ्नो निजी गौशाला छ। कति व्यवस्थित छ हेर्नु त। अनि उहाँको सेक्युरिटी गार्ड, एकछिन मैले बोल्नु नबोल्नु कि ज्यादै महत्त्वको कुरा छुट्छ फेरि। के अरे चाहिँ यहाँनिर अनि यो चाहिँ सबै व्यवस्था उहाँहरूको सेक्युरिटी गार्ड, उहाँहरूको गाई पाल्ने हेर्ने सबै हुन्छ नि, हुन्छ, अघि पछि हिँड्ने, खाना बनाइदिने, सारा उहाँहरूको पछाडि 8-10 जना सेवक सेविका हुन्छन्। अनि त्यो अनुसार सेवक सेविकाहरूले बाँदरको डरले शिवलिङ्गलाई यसरी 11वटा
सेवक सेविका हुन्छ उहाँहरूलाई।
यो त उयो घर भयो नि त।
होइन, यो चाहिँ एज
यसलाई एकादश रुद्र भनिन्छ। ल यो पनि हामी आउन पाएको थियौँ पत्ला। एकादश रुद्र, 11वटा शिवलिङ्ग एकै ठाउँ छ नि, यसरी चाहिँ बनाउने परम्परा पनि छ, जहाँ चाहिँ 11वटालाई एकै ठाउँ राखेर तपाईँहरूले देख्नुहुन्छ नि 108 सहस्रलिङ्ग, 8 लिङ्ग अनि अष्टलिङ्गहरू यस्ता विभिन्न सुन्नु भएको छ नि। यो एकादश रुद्रलिङ्गहरू यहाँ पशुपतिभित्र निकै 2-4वटा ठाउँमा छन्, धेरै त छैन, 2-4वटा ठाउँ मध्येमा यो एउटा हो।
एकादश 11वटा रुद्र।
11वटा शिवलिङ्गलाई एकै ठाउँ राखेको। यो पनि एकादश रुद्र, 11वटा शिवलिङ्ग एकादश रुद्र।
एकादश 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 रुद्र एकै ठाउँमा।
ल यो चाहिँ चान्सले नै हेर्न पाइयो आज फेरि रुद्र
म्याम एकादश।
रुद्र
11वटा शिवलिङ्ग एकै ठाउँ। ल यो हो,
ल हजुर हजुर
मैले सुरु गरेँ है। यो राम मन्दिर परिसरमा रहेको अभिलेख सहितको, लिच्छवीकालीन अभिलेख सहितको उमा महेश्वरको मूर्ति फलक हो यो।
हजुर।
यो यसले यहाँ सबैभन्दा तल, यसको सबैभन्दा तल म रा लेखेको छ लिच्छवी भाषामा, लिच्छवी लिपिमा संस्कृत भाषामा म रा, किनभने सबै त्यति बेलाको लिच्छवी लिपि संस्कृत भाषा प्रयोग गरेको छ नि त।
लिपिमा
त्यसैले यो अभिलेख सहितको उमा महेश्वरको दुर्लभ मूर्ति भनेको चाहिँ यो पशुपतिको राम मन्दिर परिसरमा रहेको खुल्ला अवस्थाको मूर्ति हो। यसमा महेश्वर, उमा, महेश्वरको देब्रेपट्टि उमा, देब्रे र दाहिने छुट्याउनको लागि जहिले पनि त्यो मूर्तिको यसरी नै हामीले हेर्ने हो। यतैपट्टिको दाहिने हो, यतापट्टिको नै देब्रे हो। त्यसैले दाहिनेपट्टि शिवजी र बायाँपट्टि उमा बसेको उमा महेश्वर मूर्ति फलक। एकापट्टि छेउमा नन्दीको उपस्थिति भएको, यता नन्दीको उपस्थिति भयो। अनि यता चाहिँ अनुचर र सेवक सेविकाहरू बस्छन् वरिपरि अरू चाहिँ। अनि सबैभन्दा तल्लो खण्डमा चाहिँ गणहरू। यहाँ गणमा नाच्दै गाउँदै गरेको तपाईँहरूलाई मैले क्लासमा चाहिँ देखाएको थिएँ। यसलाई हेरेर यो मूर्ति हट्टाकट्टा बलशाली देखेर रावणको मूर्ति हुनसक्छ यो भनेर रावण अनुग्रह मूर्ति पनि भनियो यसलाई समयको कुनै कालखण्डमा।
हनुमान
तर त्यो रावण अनुग्रह मूर्तिमा चाहिँ यसरी नाच्दै गरेको यो त गजहस्त मुद्रा, एउटा चाहिँ यस्तो गजहस्त मुद्रामा चाहिँ एउटा हात यहाँ अहिले छोपे, यता पनि उता पनि बजाउँदै गरेको, यता पनि बाजा बजाउँदै गरेको दुईपट्टि मूर्ति छ नि। त्यस कारणले गर्दा यी चाहिँ गणहरूकै उपस्थिति हो, यो गण नै हो, यो रावण होइन, यो नाच्दै गरेको अवस्था देखिएको कारणले। त्यस कारणले रावण अनुग्रह भनेको चाहिँ रावणले कैलाश पर्वत, यो कैलाश पर्वतको प्रतीक हो, यो पर्वतजन्य श्रृङ्खला भन्छ यसलाई। यी पर्वतजन्य श्रृङ्खला, यो पर्वत जस्तो देखिएको छ नि यहाँ, यो चट्टान जस्तो देखिएको छैन हो यो श्रृङ्खला। यो त उहाँ चाहिँ पर्वतको गुफामा बस्नुभएको देखाइरहेको हो। यो पर्वतजन्य श्रृङ्खला कैलाशकै स्वरूपमा, कैलाशको एक ठाउँमा यसरी बसेकोले रावणले यसरी कैलाशलाई नै उचालेर चाहिँ लङ्कामा लान खोज्दाखेरि पछिबाट चाहिँ अनि शिवजीले यो एउटा अम्लाले त्यो के अरे चाहिँ यो बुढी अम्लाले चाहिँ थिचेर घच्याक्क पारिसकेपछि ऊ हिँड्नै नसकेको भन्ने कथावस्तु आउँछ।
बुढी औँलाले टक्क टेकेको थिचेको
त्यो कथावस्तु अनुसार पनि मूर्ति बनेका हुन्छन्।
भारतवर्षमा
त्यस कारणले त्यो पो हो कि भन्ने शङ्का थियो, तर त्यो होइन। यो चाहिँ अभिलेख सहितको चाहिँ उमा महेश्वरको मूर्ति फलक, यो अभिलेख सहितको मूर्ति फलक एकदमै रेयर छ यो लिच्छवी कालको।
कुन मितिको हो?
यो चाहिँ इस्वीको छैटौँ शताब्दीको हो। यो इस्वीको छैटौँ शताब्दीको अत्यन्त दुर्लभ। यो ताछेको छ नि, यो ताछेको पोर्सन चाहिँ यो इन्टेन्सनली नै ताछेको, यो आक्रमण भइरहेको छ नि त यहाँ बारम्बार समसुद्दिनको आक्रमणमा यो फुट्टा आएको हो कि भन्ने शङ्का छ एउटा। अनि तपाईँहरू
त्यो माथिको चाहिँ के हो म्याम?
यो कुन चाहिँ माथिको यिनीहरू चाहिँ अनुचरहरू, यी दुईपट्टि अनुचर, शिवका अनुचर,
यो दुईटा
अनुचर भने के?
अनुचर भनेको चाहिँ सेवकहरू अनुचर
सेवक
मात्र छ त्यहाँ एउटा कमान।
होइन, उनीहरूको पनि त्यसै गरी नै बनाउने गरेको छ। शिवकै आयुधहरू लिएको, शिवकै स्वरूपमा रहेको। यतापट्टि यस्तो बोकेको चाहिँ यो चाहिँ यसले चाहिँ संरक्षक, यो चाहिँ यहाँ चाहिँ तरबार छ नि, हेर्नुहोस् त यहाँ तरबार देख्नुभयो नि, यो चाहिँ रक्षकको रूपमा नै भयो, यो चाहिँ रक्षक भयो।
तरबार
यिनीहरू चाहिँ अनुचरहरू भए।
अनुचर
अनि त्यसपछि आएर यसलाई चाहिँ सुखासन, अघि कसले भन्नुभयो मिलाउनु भयो, एउटा खुट्टा पट्याएर अर्को खुट्टा झारेको। कतिपय अवस्थामा चाहिँ यो महेश्वरले उमालाई आलिङ्गन गरिराखेको मुद्रामा पनि हुन्छ। तर यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ छैन। यहाँ नै यो मैले जुन देखाएँ नि यो कटिहस्त मुद्रा, यसलाई चाहिँ राजकीय मुद्रा पनि यसरी चाहिँ एकदम शक्तिशाली देखाउनलाई हेर्नुहोस् न यो बनाए शारीरिक बनावट। यही कुरा चाहिँ अर्ली स्कल्पचरमा हेर्दाखेरि हाम्रो यो बनावट र यो बनावटमा ज्यादा सुडौलोपन मोटो थियो नि त। अब लिच्छवी कालमा आइसकेपछि चाहिँ यो सजीव, यो चाहिँ एकदमै एकदमै हृष्टपुष्ट मिल्दो शरीर छ नि होइन। अब यही कुरा चाहिँ अर्ली स्कल्पचरमा जाँदाखेरि चाहिँ यी पाखुराहरू पनि यो शरीरको तालमानभन्दा अलिकति बिग्रेको, ज्यादा मोटो हट्टाकट्टा बलशाली देखिन्थ्यो भने यहाँ चाहिँ तालमान मिलेको यो सबै शरीरको बनावट कस्तो हुनुपर्छ, यो टाउको भाग, टोर्सो भाग र लिम्सहरूको प्रपोर्सन मिलेको त्यो किसिमको मिलेको लिच्छवीकालीन मूर्तिको यो एउटा सम्पूर्ण विशेषता। नन्दी पनि अत्यन्तै, नन्दीको समेत त्यहाँ तेस्रो आँखा बनाइएको छ, त्यहाँ हेर्नुहोस् त, त्यसो गरेको यो अत्यन्तै दुर्लभ, अत्यन्तै दुर्लभ किसिमको चाहिँ अभिलेख सहितको मूर्ति हो यो।
यो नन्दी भने के हो म्याम?
नन्दी भनेको साँडे, शिवको वाहन,
साँडे
भिङ्री भने
शिवको वाहन।
नन्दी भिङ्ग्री भने
अब एउटा कुरा, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो जसरी अघि यस्तै डल्लो वस्तु लिएकोलाई पद्मबीज भन्यौँ नि हामीले, विष्णुको हातमा भएकोले त्यो पद्मबीज भयो। यो चाहिँ विभूतको डल्लो, शिवको हातमा चाहिँ विभूत खरानी, खरानीको डल्लो।
खरानी।
शिव यस्तै डल्लो वस्तुलाई शिवले लिएको छ भने त्यो चाहिँ विभूतको डल्लो भयो। यस्तै डल्लो वस्तु हेर्दाखेरि हामीले त डल्लो वस्तु जस्तो मात्रै देख्छौँ नि त हेर्दाखेरि त, तर त्यो विष्णुको हातमा हुँदा त्यो पद्मबीज, पद्मको बीज, बिउ, पद्म भनेको कमलको फुलको बिउ, फक्रेको फुल, नालसहितको फुल, कोपिला फुल, विभिन्न किसिमले लिएको हुन्छ विष्णुले, विभिन्न अवस्थाका फुलहरूलाई लिएको हुन्छ भने यो चाहिँ डल्लो वस्तु चाहिँ यो विभूतको डल्लो भयो शिवले लिएको यो चाहिँ। र यस कारणले चाहिँ यो मूर्तिलाई तपाईँहरूले एकदम फुर्सदमा हेरेको हेरे विभूत के विभूत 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 हुँदैन, विभूति भन्छ नि यो डल्लो वस्तु। यो पर्वतजन्य श्रृङ्खला, यसको प्रभामण्डल। अब हामीले लिच्छवीकालीन मूर्ति हो भनेर छुट्याउनको लागि यी सम्पूर्ण कुराहरूलाई हेरेर ट्याली गर्नु पर्यो।
यता आएर एउटा फोटो खिचौँ न हाम्रो गुरु।
आज चाहिँ हाम्रो यो जुरो, यो जुरोलाई, यो जुरो नन्दीले प्रयोग गर्यो। यो कुमार हो, ओहो झन्डै छुट्याएछु यहाँनिर। यो कुमार हो, यो टाउको यहाँ यस्तो भएको छ नि, कुमार हो। यो बालक स्वरूपमा चाहिँ यहाँ हेर्नु त, यो बालक जस्तो देखिन्छ यहाँ। यो तपाईँहरूले टाउकै मात्रै छुट्टिएको अवस्थामा पनि यो बालक देखिन्छ। ल हेर्नुहोस् यहाँ, यो बच्चा जस्तो एकै ठाउँमा हुन्छ भनेको थिएँ नि मैले।
ए तपाईँले भन्नुभएको नन्दी र कुमार चाहिँ एकै ठाउँमा हुन्छ भनेर त्यो
ल हेर्नुहोस् त, यी कुमारको यो उपस्थिति यहाँनिर यो बालक स्वरूपमा छ। ल हेर्नुहोस्, तपाईँहरूले जिउ मात्रै देख्दा पनि चिन्ने हुनुपर्छ, यो बालक हो कि बाहुन्ने हो कि वयस्क हो कि सजीव भनेकै यो नै हो।
सजीव भनेको
जस्तो चाहिँ तपाईँहरूले उदाहरण दिन पाउनुहुन्छ कि टाउको चाहिँ नभएर शरीर मात्रै टाउको छुटेको अवस्थाको, तपाईँहरूले नि उदाहरण दिँदाखेरि टाउको छुटेको अवस्थाको कुमारको मूर्ति समेत बालक स्वरूपको भनेर चिनिने अवस्थाको छ र यस्तो सजीव छ लिच्छवीकालीन मूर्ति भनेर उदाहरण दिनुभयो भने उत्कृष्टमा पर्नुहुन्छ तपाईँहरू।
यो यसलाई के रे?
प्रभामण्डल, सादा प्रभामण्डल, यहाँ बुट्टा बुट्टी छैन नि, यहाँ सादा प्रभामण्डल छैन, अत्यन्त न्यून गरगहनाको प्रयोग भनेको छ नि। यहाँ केयुर हेर्नुहोस्, यहाँ केयुर, यहाँ यो बाला हेर्नु, यो हातमा लगाएको बाला, यहाँ केयुर, यता लगाएको केयुर, यो केयुर भयो। यो चाहिँ यो गोप्य अङ्गहरू पारदर्शी वस्त्र। ल हेर्नुहोस् त यहाँ यो गोप्य यो अङ्ग पनि छोपेको छ तर पारदर्शी किसिमको छ नि। यहाँ यी छिनेको कम्मर हेर्नुहोस् त, लचकता छ यसमा। यो मूर्तिमा, यो नारी मूर्तिमा लचकता, नारी सुलभ भनेको यस्तो हो, लचकता छ नि, छिनेको कम्मर। अब यो पुट्ट पुट्ट निस्किएको पेट भनेको छ नि हामीले, हो त्यो किसिमको सबै आइकोनोग्राफी फिचर मिलेको विभूतको डल्लो। यो रुद्राक्षमाला, यो रुद्राक्षमाला हो है, यो शिवले त्रिशूल, रुद्राक्षमाला, विभूतको डल्लो, यो चाहिँ अनि राजकीय मुद्रा प्रदर्शन गरेको अत्यन्तै अत्यन्त दुर्लभ।
अर्को हात सधैँ राजकीय मुद्रा हो र।
यो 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 यो
पार्वतीलाई कहिलेकाहीँ पार्वतीलाई
विभूत हो, यो त विभूत हो। यो
म्याम यो पहिल्यैदेखि यतै हो कि के हो म्याम?
रुद्राक्षमाला, डमरू, डमरू, त्रिशूल, डमरू हुनुपर्ने ठाउँमा यहाँ यसरी गरेको छ। त्रिशूल र डमरू, रुद्राक्षमाला नछुटाउनु है तपाईँहरूले। यो रुद्राक्षमाला यो दाना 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 भएको यो विभूतको डल्लो। सबभन्दा आश्चर्य तपाईँहरू यहाँनिर पढ्नुहोस् कि यो बच्चा भनेर चिनिन्छ टाउको नभए तापनि, किनभने लिच्छवीकालीन मूर्तिको विशेषता भनेको यही सजीव हो के।
त्रिशूल चाहिँ कतातिर हो?
यो यहाँ छ नि त्रिशूली, दाहिनेतिर छ यसमा।
त्रिशूल भनेको दाहिनेतिर हो।
यो पनि बेसर शैली भयो। यो लेप भनेको यो हो, हेर्नुहोस् यहाँ, यो लिच्छवी कालकै हो भनेर चिनिने एउटा आधार चाहिँ यहाँ लेप लगाएको भने चाहिँ उक्किएको छ नि यहाँ लेपी, यहाँ देख्नुभयो लेपी, यो लिच्छवी कालको, यो कतैबाट ल्याएर त्यो राखेको। अनि यसबाट म देखाइदिन्छु बल्ल। यस्तो भनेको मैले तिमीलाई श्रद्धा, यस्तो खिच भनेको हो हिजो। यता आऊ श्रद्धा, कहाँ हिँडेको तिमी? यो किसिमको चाहिँ खिच म शिवलिङ्ग देखाऊ भनेको हो क्या।
शिवलिङ्गको
यो यसमा चाहिँ ब्रह्मा विष्णु र रुद्र भाग भनेको थिएँ नि मैले। अब यो ब्रह्म भाग हो, यो ब्रह्म भाग, यो चतुष्कोणाकार छ नि यहाँ, यी देख्नुभयो यहाँ प्रष्ट छ यो ब्रह्म भाग, यो अष्टकोणाकार, यो विष्णु भाग हो, यो विष्णु भाग हो। यो पूजा यहाँ आठवटाको, 1 2 3 4 पाटा पाटा छैन, यो चतुष्कोणाकार ब्रह्म भाग भयो, अनि बिचको यो विष्णु भाग भयो, अनि यो गएर जुन लिङ्गाकारै छ त्यो चाहिँ के भयो, रुद्र भाग, शिव भाग, पूजा भाग भनिन्छ है।
आठवटा कोण छ त्यसमा।
रुद्र भाग, शिव भाग, पूजा भाग पनि भनिन्छ। यो सम्पूर्णलाई चाहिँ यो चतुष्कोणाकार सबैभन्दा तल्लो, नछुटाउनु है, सबैभन्दा तल्लो
अष्टकोण
ब्रह्मा विष्णु महेश्वर छन् फेरि भने
चतुष्कोणाकार यो चाहिँ ब्रह्मा भाग, यो विष्णु भाग अष्टकोणाकार, यो चाहिँ महेश्वर भाग, रुद्र भाग, शिव भाग, पूजा भाग, पूजा भाग पनि भनिन्छ।
अष्टकोणाकार आकाश
अब यही चाहिँ तपाईँहरूले खिचिहाल्नु, यो खिचिहाल्नु, यो भन्न खोजेको मैले। बेसर शैलीको पीठिकामा, बेसर शैलीको पीठिकामा ब्रह्मा, यता हेर्नु है, बेसर शैलीको पीठिकामा ब्रह्मा, विष्णु र रुद्र भाग, अर्थात् यो भागलाई पूजा भाग, अर्थात् यो भागलाई शिव भाग पनि भनिन्छ।
पीठिका हेर्नु,
यसरी ब्रह्मा, विष्णु, महेश्वर तिनैवटा लिङ्गमा निहित हुने पीठिका भनेको प्रकृति, देवी, शक्ति सहित ब्रह्मा, विष्णु, महेश्वर भएको
भनेको जलहरी
पृथ्वी
जलहरी भनेको चाहिँ यो पीठिका चाहिँ शक्तिको प्रतीक मानिन्छ। अनि त्यसरी चाहिँ सम्पूर्ण ब्रह्मा, विष्णु, महेश्वर लगायत शक्तिको सहित एकै ठाउँ पूजा हुने हुनाले शिवलिङ्गमा पूजा गरेपछि अरू देवी देवताको पनि त्यही पूजा हुने र विशेष रूपमा अरूतिर पूजा नगरे पनि हुने भन्ने अवधारणा छ।
पीठिकालाई चाहिँ धरती पनि भनिन्छ होइन?
म्याम यो लिच्छवी
अनि त्यसपछि यो जुन लिङ्गाकार स्वरूप हो, यो सम्पूर्ण लिङ्गाकार स्वरूप आकाशको प्रतीक र यो जलहरी जुन पीठिका हो त्यो चाहिँ धरतीको प्रतीक, र यो आकाश र धरतीमा गरेर सम्पूर्ण देवी देवताहरू निवास हुने हुनाले यहाँ पूजा गरिसकेपछि सम्पूर्ण देवी देवताको समग्र पूजा हुने अर्को अवधारणा छ।
33 कोटीको भन्न मिल्यो।
33 कोटीको भन्न मिल्छ। 33 कोटी देवताकै यहाँ पूजा हुने हुनाले अरूतिर पूजा गर्न जरुरी छैन शिवलिङ्गमा पूजा गरिसकेपछि। अर्को ढङ्गले चाहिँ के हो भनेदेखि यो प्रकृति यो पुरुषको प्रतीक हो। यो प्रकृति र यो पुरुष, प्रकृति र पुरुषबाट यो चराचर जगतको सृष्टि हुन्छ र सम्पूर्ण रूपमा यो दुईटा भएन भने सृष्टि नै नहुने हुनाले अरू कुराको यहाँ कुनै यिनीहरू बिना अरू सृष्टिलाई निरन्तरता दिने अरू कुनै कुरा नभएको कारणले गर्दा प्रकृति र पुरुषको प्रतिनिधित्वको स्वरूपमा पनि यो पीठिका र शिवलिङ्गलाई मानिन्छ। यति मैले क्लासमा देखाउनु।
यो यो कहिले कहिले बनायो त म्याम? यो लिच्छवी काल
लिच्छवी कालको हो यो लेप जुन छ, यो लेप उक्किएको देखिरहेको छ लेप यो। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो पनि लिच्छवी काल। ल हेर्नु, यो के हो? यो मेटल जस्तो छ यो हेर्नु त, ढुङ्गाको गुणस्तर, पाषाण ढुङ्गाको गुणस्तर पनि उच्च कोटिको हुन्छ भनेको थियो नि हामीले।
मेटल।
यसलाई हेर्नु, अब यसलाई हेरेर त्यो भनेको हो। यस्तो चिल्लो यसरी टक टक पार्नु त क्षमा क्षमा भन्दै गर्नु, हिर्काएको होइन हामीले फेरि।
क्षमा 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 क्षमा,
ल भगवान्, हामीले हिर्काएको होइन है यो, क्षमा क्षमा।
भगवान्हरू गएको होइन, क्षमा क्षमा।
ल यो चिल्लो अब छाम्नुहोस् त, यो कस्तो छ ढुङ्गा, यो मेटल जस्तो छैन यो?
लिच्छवीकालीन होइन नि यो त।
हो लिच्छवी कालको, यो पनि लिच्छवी काल।
लिच्छवीकालीन
यहाँ लेप छ नि त, यो सबै यहाँनिर यो लेप छ नि त, यता यता ए उक्किएको छ नि, यहाँ लेप उक्किएको छ नि, यो लिच्छवी कालको। अनि लिच्छवी कालको अर्को विशेषतामा चाहिँ अब पछिल्लो पछिल्लो समयमा यस्तो बन्दै गयो कि विभिन्न किसिमका बन्ने
भयो।
त्यो फुटेको रहेछ।
यो त एकदमै लिच्छवी कालकै जस्तै देखिन्छ हेर्दाखेरि, फुटेको छ बिचमा। अब के यो लेप त होइन, यो लेप त होइन, यो लेप होइन, यो
लेप त होइन जस्तो, लेप त होइन रहेछ, सायद यो पछिकै होला, सब पछिकै होला यो।
अनि त्यो नन्दी किन राखिन्छ शिवलिङ्ग?
लेप होइन। यो त पछिको हो। नन्दी त वाहन हो नि, शिवको वाहन हो नि त। जसरी चाहिँ अब यहाँबाट पारिवारिक सेक्युरिटी यता हो बस्ने हो, यहाँ
के हो म्याम?
परिवार जाने भट्टको एक भट्ट
झुलसहित भट्ट
ए
खोला पारी बस्ने भएर पारी भयो।
खोला पारी बस्ने भएकोले पारी बाजे भनेको बस्नै पर्छ।
थोरै थोरै डिसिजन दिनुभयो।
खिच्दै त यहाँ पारिबाजे कहाँ आउने गरी
के त ओहो परिवार, ओहो यति धेरै रहेछ।
कतिजना भट्टहरू मध्येको एउटा भट्ट हो म्याम यो?
चारवटा भट्ट मध्येको चारवटा भट्ट हुन्छन् पशुपतिनाथमा, चारवटा भट्ट मध्ये एउटा भट्ट बागमती पारी नै बस्नुपर्छ।
ए
अनि त्यसैले उहाँको नामै पारी बाजे हो क्या,
पारिबाज।
बागमती पारी बस्नाले पारी बाजे।
पारी बाजे।
सबै यहाँ
यसरी यहाँ म्यामको सकिएपछि
यहाँ जब हामीले चाहिँ अशक्तताको कारणले बालबच्चा वृद्ध भइएला के भइएला पशुपतिनाथ मन्दिर अथवा जुनसुकै मन्दिरभित्र जान सकेनौँ भने, त्यो छेउछाउसम्म सकेनौँ भनेदेखि गजुरको मात्रै दर्शन गर्दाखेरि पनि त्यो भगवानको दर्शन गरे सरहको मान्यता प्राप्त हुन्छ है, बुझ्नुभयो? त्यस कारणले तपाईँहरू कहिलेकाहीँ दर्शन गर्न नबुझेको मान्छेहरू भिड गरेर कुटमकुट गरेर जान्छ नि, त्यो जरुरी छैन कि उसको अवस्था बुझेर, उसको हरेक कुराको अवस्था बुझेर चाहिँ परैबाट गजुरको मात्रै दर्शन गर्दाखेरि पनि भोले बाबाको दर्शन भयो यहाँनिर। यो सम्पूर्ण मन्दिरहरूको गजुर मात्रै दर्शन गर्दा पनि तत्त मन्दिरको दर्शन भएको मान्यता हुन्छ। त्यतिले पुगेन भने, त्यो गर्न पनि सकिएन भने दर्शनार्थी जुन भक्तालुजनहरू आउँछन् नि, जस्तो शिवरात्रिको बेलामा ती भक्तजनलाई मात्रै, यहाँ आएका भक्तलाई मात्रै हेरे पनि भगवान् पशुपतिनाथको दर्शन गरे सरहको पुण्य प्राप्ति हुन्छ। भक्तको त्यस्तो महत्त्व छ। त्यस कारणले गर्दा विशेष तिथि मितिमा नै मन्दिर जानुपर्ने एउटा महत्त्वपूर्ण कारण के हो भने दर्शनार्थीहरू पनि भेटिन्छ नि त। त्यति बेला दर्शनार्थीलाई भेट्नु पनि ठुलो पुण्य प्राप्तिको काम हो। त्यस कारणले गर्दाखेरि चाहिँ दर्शनार्थीको दर्शन गर्नुलाई पनि एउटा पुण्यको एउटा पाटो मानिन्छ। मूल भगवान्लाई दर्शन गरे सरहकै पुण्य प्राप्ति हुन्छ, भक्तको दर्शनले त्यस्तो हुन्छ। त्यो एउटा अवधारणा के छ भनेदेखि देवीहरू आकाशमा विचरण गर्छन्। देवीहरूको मङ्गला गौरीको मन्दिर हो यो।
के रे सुरुदेखि ल्याउनु
यसको माथिपट्टि खुल्ला छ नि, यो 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 गजुर नभएको त्यो खुल्ला नै छ, त्यहाँ खुल्ला छ, त्यहाँ पुगेपछि देखिँदैन भनेर। अनि त्यो चाहिँ देवीहरूको आकाश नै छानो र चाहिँ चार दिशा नै चार ढोकाहरू हुन्, उनीहरू स्वतन्त्र विचरण गर्ने, उनीहरूलाई केहीले छुन्न सकिँदैन भन्ने एउटा अवधारणा अनुसार देवीको मन्दिर बनाइँदैन, कतिपय ठाउँहरूमा बनाइँदैन। अब कतिपय स्थानहरूमा चाहिँ यो कुरालाई मिचेर देवीलाई फेरि चाहिँ देवीको राम्रो डेकोरेटिभ मन्दिर पनि बनाइन्छ। यी दुईटा प्राङ्गणमा नौवटा आवरण देवीहरूमध्ये मङ्गला गौरीको त्यहाँ गजुर छैन, खुल्ला छ, पर्खालको रूपमा मात्रै त्यो वरिपरि घेरेको छ त्यहाँ पनि।
गजुर नभएको
र यी चाहिँ नौ आवरण देवीमध्ये वत्सलेश्वरी हो, जुन यो चाहिँ भव्य रूपमा यो मन्दिर बनाएको छ, वत्सलेश्वरी मन्दिर भयो।
बत्सलेश्वरी,
त्यो भूकम्पले यो मन्दिरको मङ्गला गौरी नौ आवरण देवी मध्येमा एउटा मङ्गला, त्यहाँ अघोरी बाबाजी पनि आउनुभएछ, एकैछिन बस्नुपर्छ है, हेर्न पाइन्छ। यो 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 चाहिँ वत्सलेश्वरी, वत्सलेश्वरी।
बत्सलेश्वरी
अब पशुपतिनाथको दर्शन गर्दाखेरि विधिपूर्वक छोटो दर्शन गर्ने हो भने यो बाटो भएर यता आउनुहोस् त, ऊ त्यहाँनिर सिँढी छ, ऊ त्यो चेपमा सिँढी छ, त्यहाँबाट ओर्लेर त्यहाँ सिँढीमा यहाँ बागमतीमा स्नान गरेर एउटा त्यो सिँढी छ, यता पनि छ, यता आउनुहोस्, यता पनि छ सिँढी, त्यताबाट भिड हुन्छ, नभ्याइ भ्याइ हुन्छ, यहाँ पनि छ सिँढी, यहाँबाट पनि ओर्लेर यहाँ बागमतीमा स्नान गरेर अनि त्यहाँबाट यहाँ वत्सलामा जल चढाएर अनि यो ढोका हुँदै यो ढोका हुँदै पशुपतिनाथ यता यहाँनिर अनुपरमेश्वर छ, अरू विभिन्न त्यहाँनिर छन्, त्यो दर्शन गर्दै गर्दै पशुपतिनाथको दर्शन गर्न जानुपर्नेमा अब त्यहाँ ढोका लगाइदिइसकेपछि यो मूर्त कलाकृतिमा छोइदिएपछि अमूर्त कलाकृतिलाई नै असर गरेको नमुना चाहिँ यो नै हो।
सिँढी।
यहाँ हेर्नुहोस्, यो ढोका लगाइदियो, यो ढोका त मूर्त भयो होइन, अमूर्त कलालाई अब असर गर्यो नि त, यहाँबाट लगेर
यो ढोका लगाइदियो होइन,
दर्शन गर्नु त अमूर्त हो।
दर्शन गरेर उता विधिपूर्वक त्यहाँ गर्नुपर्नेमा यहाँ त ढोका लगाइदियो। लगाइदिइसकेपछि यो मूर्त कलाकृतिमा बिगार हुँदाखेरि अमूर्त कलाकृतिलाई पनि असर गर्छ भन्ने यहाँ उदाहरण हो। यो ढोकालाई यो दक्षिणपट्टिको ढोका यतापट्टि लगाइदियो।
त्यो ढोकालाई के भन्छ म्याम? त्यो ढोका ए दक्षिणपट्टिको।
अब यो वत्सलेश्वरी नौवटा आवरण देवीहरूमध्येमा वत्सलेश्वरी ज्यादै महत्त्वको। वत्सला भनेको के हो? प्रेमिका। कसको प्रेमिका? भगवान पशुपतिनाथको प्रेमिका। भगवान पशुपतिनाथको प्रेमिका भनेको को हो? उमा हो। अनि उमा जब चाहिँ पशुपतिनाथले चाहिँ म यही ठाउँमा यही जङ्गलमा विचरण गर्छु, यहीँ हो मृग भएर उफ्रेर हिँड्नु भएको ठाउँ भनेको यही मृगस्थली हो, यो जङ्गल हो। यो मृगको रूपमा यहाँ विचरण गर्नुभयो, बागमतीको पानी खानुभयो। यस्तो त थिएन नि त बागमती त्यति बेला त, कलकल कलकल पानी खानुभयो अनि यता घुम्नुभयो, जानै कैलाशमा जानै मन गर्नु भएन। नगरी सकेपछिदेखि कैलाश जाउँ भनेर जब पार्वतीले भन्यो भनेपछि मान्दै मान्नु भएन, म जान्न, मलाई यो ठाउँ अत्यन्त प्रिय भयो, म यहीँ बस्छु भनिसकेपछि अब त्यस्तै हो भने तपाईँ जानुहुन्न भने म पनि जाँदिनँ, म पनि यतै हजुरकै छेउछाउमा यहीँ स्थापित भएर बस्छु भनिसकेपछि एकदम वात्सल्य प्रेमले विभोर भएर अनि भगवान् पशुपतिनाथले नै, भगवान् भोले बाबा महादेवले नै वत्सला भनेको प्रिय तिम्रो यो स्वरूप अत्यन्त प्रिय स्वरूप भएको कारणले गर्दाखेरि वत्सलेश्वरी उमा नै हुन्। सबभन्दा निकटमा 9 आवरण देवी मध्ये सबैभन्दा निकटमा रहेको वत्सलेश्वरी यिनै देवी हुन्। र यी देवी
गौरी के हो?
मङ्गला गौरी पनि 9 आवरण देवी मध्येमा एउटा हो। त्यो चाहिँ उमाकै स्वरूप हो। गौरी भनेको अत्यन्त गोरो सुन्दर स्वरूपमा रहेको बेलाको अवस्था हो त्यो चाहिँ। यो वत्सला भनेको चाहिँ अत्यन्त प्रेमिल भावले प्रकट भएको बेला हो यो चाहिँ। अब यता आउनुहोस्, हुन्छ त्यो मूर्ति बनायो भने हुन्छ, तर यहाँ चाहिँ यन्त्राकार स्वरूपमा पनि बनाइन्छ नि त।
मूर्तिमा पनि त्यो प्रकट हुन्छ।
यहाँ चाहिँ यन्त्र छ, यन्त्र स्वरूपमा वत्सलाको मूर्ति। यन्त्र भनेको यस्तो हो, मानव आकृतिमा मात्रै हुँदैन कि वत्सला देवीको चाहिँ यो यन्त्राकार स्वरूपमा मूर्ति बनाइएको छ।
ठुलो त्यो चाहिँ यन्त्राकार है।
यन्त्राकार, यो यन्त्र
मनी
फोन छ नि, फोन छ अहिले पछि चाहिँ फोन चाहिँ यसो पकेटभित्र हाल्नु, च्याप्पै पारेर च्याप्पै पार्छ नि फेरि फोन त।
यहाँनिर एउटा चाहिँ म देखाइदिन्छु। यो चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ। यहाँ हेर्नु त केन्द्रमा यो चाहिँ महिषासुर मर्दिनी, महिषासुर मर्दिनीको स्वरूप, यो अत्यन्तै शक्तिशाली देवीको स्वरूप चाहिँ महिषासुर मर्दिनी हो। तिनै उमा नै हुन्। अब यो महिषासुर मर्दिनी भनेर कसरी भन्नुहुन्छ त? यहाँ यो आधा शरीर महिषको यहाँ हेर्नुहोस्, यो महिषी छ यहाँ, महिष छ यहाँ, यी खुट्टा देख्नुभयो महिष, यहाँभन्दा मासतिर चाहिँ मानव आकृतिमा आयो त्यो महिष नामको दानव होइन। यहाँ भैँसी छ, यहाँ चाहिँ यो चाहिँ महिष छ, यहाँनिर चाहिँ मानव आकृति छ। यो महिषको खास टाउको यहाँ छ, ल हेर्नुहोस् छिनाइदिएको देवीले, देख्नुभयो? यहाँ महिषको टाउको देख्नुभयो? महिषको टाउको यो हो, शरीर भाग यो भयो। अनि यहाँभित्र आधा मानिसको रूपमा ऊ निस्क्यो महिष होइन। अनि यो सिंह वाहन भयो। यो महिषासुर मर्दिनीले प्रहार मुद्रा, यो त्रिशूललाई यसरी हानिरहेछ, यो त्रिशूल ए प्रहार मुद्रा भयो। यो चाहिँ अत्यन्तै शक्तिशाली स्वरूप, यो मुख्य देवताको प्रतिनिधित्व गरेर यो तोरणको केन्द्र भागमा यसरी बनाइन्छ।
त्यहाँ गणेश कुमार पनि रहेछ म्याम।
यहाँ चाहिँ छन्, यहाँ अरू देवी देवताहरू धेरै छन्, अरू देवी देवताहरू छेउछाउमा।
ऊ गणेश र कुमार चाहिँ गरुड माथिको होइन,
मुख्य चाहिँ यहाँ के हो त? महिषासुर मर्दिनी, यो पश्चिमपट्टिको भयो। अब यहाँ त यी यतापट्टि गणेश, गणेश भएपछि सँगसँगै तपाईँहरूले अर्को जोडी खोज्नुको कुमारको चिहाल्नु है।
उता कुमार,
सूर्यजी यता सुन्नु, यता गणेश देख्नुभयो भने त्यसको जोडामा सूर्य खोज्नु, यता कुमार खोज्नु पर्यो।
कुमार यहाँ छ, मयूर मयूर छ
को? यी मयूर वाहन, यी देख्नुभयो मयूर वाहन यतातिर। अनि यतापट्टि चाहिँ यी गणेश, यो मुसा, यहाँ मुसा यी दुईपट्टि छन्, मुसा यी यता र यता मुसा दुईपट्टि छन्। त्यहाँ चाहिँ मयूर चाहिँ एउटा मात्रै छ भयो। अनि यिनीहरू गोही मकरका मुखबाट निस्किरहेका यी अरू देवीहरू भए, यी नाग नागिनी भयो, माथि गरुड भए। यहाँ अर्को दुर्लभ छ, यो अर्को दुर्लभ छ उयो, यो भन सक्दा यो दुर्लभ छ, यो तिमीहरूलाई थाहा छ।
हिरण्यकश्यप।
हो हो, ऊ पेट चिर्दै गरेको छैन त्यहाँ हिरण्यकश्यपको देख्नुभयो त्यहाँनिर नरसिंहको मूर्ति थियो, नरसिंह ऊ काखमा राखेर त्यो पेट चिर्दै गरेको नरसिंहको देख्नुभयो नि यो। त्यस्तै गरी यहाँ यता हेर्नुहोस्, यता यहाँ हेर्नुहोस्, ल यो को हो भन्नुहोस् त?
हनुमान, हनुमान हो यो बामन।
होइन होइन, बराह, बराह, यी यता बराह, यी अवतारसँग भएपछि त्यो अवतारकै हुने भयो नि। ऊ त्यो माथि, ऊ त्यो माथि नारी मूर्ति हो त्यो कुइनाको, बराहको मूर्ति देखाएको थिएँ नि तपाईँहरूलाई मैले। यो कुइनामा नारी मूर्ति हेर्नुहोस् त, एउटा सानो छेसको जस्तो भए त हुन्थ्यो, छेसको जस्तो।
माथि त्यो माथिको पृथ्वी, त्यो माथिको पृथ्वी हो म्याम। पेन पेन
ऊ नारी मूर्ति यो कुइनाको, यस्तो कुइनाको ल देखाइदिनुहोस् त। पृथ्वी, पृथ्वीलाई उद्धार गरिसकेपछि पृथ्वी, त्यो पृथ्वीलाई उद्धार गरेपछि अब यहाँ तपाईँहरूले अघि हनुमान भनेर पनि त्यति गल्ती गरेको होइन, तर तपाईँहरूको आँखा अब यति चतुर हुनु पर्यो कि अवतारवादको अवधारणा अनुसारको मूर्ति यतापट्टि छ भने त्यो पनि हुनुपर्छ अवतारसँगै सम्बन्धित भनेर बुद्धि लाउनु पर्यो,
यो पृथ्वी
हजुर हजुर सही।
बुझ्नुभयो? अब यो चाहिँ त्यसपछि यता नरसिंह भएपछि यता चाहिँ बराहको भयो भन्ने कुरा आफैले बुझ्नु पर्यो।
सेवक सेविका हो देवी अनुचरहरू।
त्यो देवी हो, त्यो देवी, देवी हो, सबैभन्दा माथि देवी हो। यता गरुड हो। ल यति भयो भने चिन्नु ल। यता चाहिँ नाग नागिनी, यी नाग र नागिनी, यो नाग पुरुष, यो नागिनी, चिन्नुभयो? नाग र नागिनी ल्याएर सेवी।
यो
ल यो चाहिँ यो चामुण्डा, यो महिषको टाउको यहाँ देख्नुभयो, पुच्छर र टुप्पीलाई एकै ठाउँमा समातेको छ देवीले यहाँ। यसको विशेषता भनेको महिषको यो पुच्छर र यो टाउकाको टुप्पी कपाल छ नि, एकै ठाउँमा मुठ्याएको छ देवीले महिषको। यो महिषासुरकै यो मानव आकृति, यता महिषको टाउको हो, यो यहाँ छिनालेको हो। यो उनको वाहन सिंहमाथि चढेको, दुर्गाको वाहन जहिले पनि सिंह नै हुन्छ। यो प्रहार मुद्रा नै छ यहाँनिर। यता अङ्कुश छ, अङ्कुश भएपछि यसको जोडी यता खोज्दै जानु पास हुन्छ भनेर चिन्नु आफैले, होइन? अनि खड्ग खेटक, यो खड्ग टाउकोमा ऊ खड्ग, यतापट्टि खेटक देखियो होइन? त्यस्तै जति चिनिन्छन् ती चिनिन्छन्। अनि त्यसपछि यो केन्द्रमा यो राखेर अरू सहायक देवी देवताहरू अरू यताउति चाहिँ यहाँनिर उपस्थित गराइएको हुन्छ। मध्येमा अष्टमातृका मध्येमा चाहिँ यमराजको शक्ति चामुण्डा भन्यौँ नि हामीले। यो सबै स्केलेटन मात्रै छैन, यी झोलिएको स्तन स्केलेटन मात्रै छैन, यी शरीरमा मुखको मासु छैन नि, मुखमा ख्याप्लाक्क गरेको आँखा तोडको जस्तो यो स्केलेटन सबै हातहरू हेर्नुहोस् त, स्केलेटन मान्छेको टाउकाको माला लगाएको स्केलेटनै स्केलेटन भएको। यो चण्ड र मुण्ड नामका राक्षसलाई चाहिँ यसरी टाउकोमा टेक्दै गरेको। यतापट्टि गरुड नारायण 10को नोटमा पनि हामीले देखेका छौँ, हो किन? यहाँ गरुड देख्नुभयो, यता गरुड देख्नुभयो, यहाँ गरुड यहाँ राम्ररी हेर्नुपर्छ। यहाँनिर अझ राम्ररी हेर्नुहोस् त, यहाँ राम्ररी के के छ भने यो वाहनबाट चिन्ह, हातको आयुध पनि हेर्नुपर्छ, वाहन पनि हेर्नुपर्छ।
यताको केटा जस्तो देखिन्छ।
गर्दा यहाँ छर्नुपर्छ पहिला, यहाँ छरेपछि मात्रै अनि सुरुमा प्रारम्भमा कहाँ छर्ने त भन्दा यहाँ जान्नेहरूले यहाँ छरेपछि मात्रै चाहिँ अनि अरूतिर जाने हो।
ए सर्ने ठाउँ यो
अब अर्को दुर्लभ अब यो टेराकोटा आर्टको अद्भुत नमुना हो। यो चाहिँ टेराकोटा माटोबाट बनेको, यो चाहिँ नारायणको मूर्ति हो यो, होइन? माटोबाट बनेको नारायणको मूर्ति, शेष नारायण, यो शेषनागले सेवित, शेषनागले सेवित। अब नारायण विष्णु भनेर कसरी भन्नुभयो, यो चाहिँ म यहाँ चढेर अलिक तपाईँहरूलाई छर्लङ्ग बनाइदिन्छु। यहाँ अभिलेख पनि छ,
मेरो त्यहाँ रहेछ, अलिकति चाहिँ रहेछ।
यो मध्यकालको अभिलेख, मध्यकालको हो त्यो अभिलेख सहित बक्नु ल। अब यता हेर्नुहोस् त, ऊ त्यो चक्र चिन्नुभयो होइन, यो गधा चिन्नुभयो होइन, यो शङ्ख यसरी यसै गरी समातेको छ त्यहाँ पनि, उहाँ पनि यसरी नै समातेको छ। राम मन्दिरको पनि यही हो स्टाइल समातेको है। अनि त्यहाँ चाहिँ पद्मबीज थियो, यहाँ चाहिँ यो कमलको फुल कति किसिमको हुँदो रहेछ भनेर देखाउने यहाँमा चढेको। यो चाहिँ नफक्रिएको कमलको फुल भयो, कुनै चाहिँ नालसहितको, यहाँबाट यो चाहिँ नालसहितको कमलको फुलमा हात राखेको भयो। यो नालसहितको कमलको फुलमा विष्णुको हात अड्याएको भयो, बुझ्नुभयो? त्यसलाई चाहिँ नालसहितको भन्छ। यो चाहिँ फुल मात्रै समातेको भयो होइन, हातमा चाहिँ अब शङ्ख, चक्र, गदा र पद्म धारण गरेको शेषनारायण, शेषनागले सेवित गरेको माटोको, पकाएको माटोको टेराकोटा आर्ट तपाईँहरूको कोर्समा पढ्नुपर्छ।
गदा पद्म
टेराकोटा आर्टको कुरा गर्दाखेरि यो चाहिँ वत्सलेश्वरी प्राङ्गणमा रहेको शेष नारायणको मूर्तिलाई बिर्सिनु हुँदैन, अभिलेख सहितको मल्लकालको मध्यकालको। यो चाहिँ स्थानको मुद्राको विशाल माटोले बनेको टेराकोटाबाट बनेको मूर्तिहरू मध्येमा यो दुर्लभ नै हो। यो चाहिँ अनि टेराकोटा टेराकोटा भनेको पकाएको माटो,
स्थानकोटा भनेको के मिल्यो? टेराकोटा
पकाएको माटो
पकाएको माटोबाट बनेको। यसलाई खण्ड खण्ड टुक्रा टुक्रा जोडेर बनाएको छ कि यसलाई विभिन्न स्तरमा यसरी चाहिँ यो एउटै गरेर बनाउन नसकेको कारणले गर्दाखेरि यसलाई जोडेर बनाएको छ। तर जोडेर बनाएको भए तापनि यो अत्यन्तै दुर्लभ। यहाँनिर राम्ररी भन्दा जोड्ने देख्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ हेर्नु त, यो मध्यकालको यहाँ अभिलेख छ, यो तल यो मध्यकालको।
कहिलेको मूर्ति हो यो?
यिनीहरू त सेवक सेविका, यिनीहरू अरू रक्षक रक्षिका।
के लेखेको छ अभिलेखमा?
यो हेर्नु त, यहाँनिर एउटा जोर्नी छ, यहाँ एउटा जोर्नी छ, उता एउटा जोर्नी छ, ऊ माथि अर्को जोर्नी छ।
कहाँ छ?
अनि यसरी ठ्याप्प मिलाएर राखेको यो अद्भुत टेराकोटाको अद्भुत नमुना हो यो। अब यहाँ अर्को दुर्लभ छ तपाईँहरूलाई, यो यमराजको मूर्ति। यो यमराज, यसलाई धर्मराज भनिन्छ यहाँ स्थानीय। यो चाहिँ यमराजको चाहिँ आइकोनोग्राफी फिचर मिल्छ। यो किन यसरी यहाँ पूजा हुन्छ भने ऊ त्यहाँ जुन चाहिँ घाटे वैद्य बस्नुहुन्छ नि, त्यो ठाउँमा चाहिँ सास, अन्तिम सास यहीँ फेरौँ भनेर जुन इच्छाले आएका हुन्छन् नि, इच्छाले आएका हुन्छन्, ती आएकाहरूको या त सास जाओस् या निको पारिदेऊ भगवान्, कि वार लगाइदेऊ कि पार लगाइदेऊ भनेर यहाँ पूजा आजा रुवा चढेको यमराजको मूर्ति
कसले म्याम यो?
यमराजको मूर्ति।
हो। र यमराजकै स्वरूप यसलाई धर्मराज मानिन्छ। यहाँ त केही छैन, धर्मशिला पनि भनिन्छ यसलाई, धर्मराज। यसलाई चाहिँ पार्थिव शिला भनेर एक ठाउँमा अभिलेख पाइन्छ के। पार्थिव शिला भनेको चाहिँ
धर्मराज यमराजको सिनोनिम्स हो।
पार्थिव शिला भनेर चाहिँ जुन भनिन्छ त्यसलाई त्यो पनि यसैलाई भनेको हो भन्ने चाहिँ छ, पार्थिव शिला भनेर भनिन्छ। तर यहाँ स्थानीय रूपमा यो त यमराजको नै हो, केही बोल्ने ठाउँ छैन। यहाँ तल, यहाँ तल, यहाँनिर यहाँ प्रष्ट रूपमा देखिन्छ। यो मजाले सफा गरेर हेर्दाखेरि महिष वाहन देखिन्छ यहाँ। यहाँ महिष वाहन, किनभने यमराजको वाहन महिष हो, त्यसैले भैँसी भन्नु हुँदैन, के चाहिँ महिष
महिष भने भैँसी
महिष।
वाहन, महिष वाहन भएको यमराजको मूर्तिमा यो विवाद छैन। तर यहाँ सँगै रहेको यो यसलाई पार्थिव शिला पनि भनिन्छ, जसलाई चाहिँ धर्मराज भनेर पूजा गरिन्छ। यमराज र धर्मराज भनेको चाहिँ यो चाहिँ धर्मराज यमराजकै विभिन्न नामहरू छन्, पचासौँ नामहरू छन्। त्यसमध्येमा धर्मको दृष्टिकोणले धर्म स्थापनाको लागि र चाहिँ धार्मिक क्रियाकलापको लागि उनको नाम बोलाउँदा धर्मराज, तर प्राण हरण गर्ने दण्ड दिने स्वरूपको चाहिँ यमराज उनकै स्वरूप हो। ल यता आउनु, यता आउनु। यो विरूपाक्षको मन्दिर भन्छ, मृगेश्वर र विरूपाक्ष।
अनि यो कुनाको उता कुनाको माथि कुनाको चाहिँ
उता गएर म बयान गरिदिन्छु, यहाँ बसिसक्ने अवस्था छैन कि। अरू देवी देवताहरू छन् ती पछिल्लो समयका, यहाँ ज्यादै महत्त्वको विरूपाक्ष यो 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 ऊ त्यो परको सूर्यको मूर्ति भनिन्छ, उता पनि ऊ त्यो पर पनि खिच्नु सूर्यको मूर्ति भनिन्छ त्यसलाई,
विरूपाक्षको ऊ एङ्गल, यो एङ्गलबाट फोटो खिच्नुहुन्छ। त्यहाँ निधारमा के छ भन्नुभएको थियो नि,
के सूर्य
सूर्यको मूर्ति भनिएको छ त्यसलाई। अब यो र यो तिनवटा चाहिँ खिचेर उता जाउँ, यहाँ भयङ्कर अवस्था छ कि बस्नु नपाउने। जङ्गबहादुरको बुवाले बालनरसिंह यो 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 सानो लघु शिवालय,
यो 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 ठाडो पारेको चाहिँ के हुनु?
यो त खम्बाहरू यताउति सरेर ल्याएको राखेको हो।
यो के गल्छी रे यो?
यो सूर्यघाट।
सूर्यघाटको गल्छी। सूर्यघाटको गल्छी।
सर नमस्कार।
तपस गर्थे। यहाँ हेर्नु त, यहाँ भयो, यहाँ सेउलाहरू राखेर अलिकति छायो, अलिकति प्राकृतिक गुफा स्वरूपको लागि थोरै थोरै मर्मत गरेर बस्न योग्य बनाउने परम्परा छ के। त्यो गुफा नेचुरलै गुफामा मात्रै बसेको हुन्छ भन्ने छैन, यसमा सेउलाहरू राखेर काठहरू राखेर यसरी तेर्स्याएर त्यो छ।
ए त्यो त सकिसकेको छ सर।
यो पनि गुफा नै हो, यहाँ गुफा, उ त्यो पनि गुफा नै हो।
ए त्यो डकुमेन्ट पनि रेडी छ,
यहाँ माथि डेकोरेसन गरेर यतिको बस्न योग्य बनाएको हो कि यो मान्छे बस्छ यहाँ पनि मान्छे बस्छन्, साधु सन्त महन्त जोगी ठुल्ठुलाहरू।
त्यो अर्को ऊ पनि काम सकिएको छ। सरलाई
यहाँभित्र पनि समाधि शिवलिङ्ग छ यहाँभित्र पनि छ। अब यो पनि सानो गुफा नै हो, यसलाई अलिकति चाहिँ छाना लाएर अहिले पो यसरी यो ढङ्ग भयो त यहाँ मानव बस्न योग्य नै, यहाँ बसेर जप तप तपस गर्ने थियो यहाँ पनि
यो भूकम्पको बेलामा केही भन्छ
होइन, त्योभन्दा अगाडिदेखि नै हो गुफाहरू मासिएको। यो पनि गुफा नै हो, यो पनि गुफा नै हो।
यो म्याम अनि यो चाबी लाउने ऊ गर्ने व्यक्तिको
अहिले यस्तो मुनि छ, एकदम गहिरोमा गुफा छ कि यो चाहिँ
म्याम, यो चाबी लाउने ऊ गर्ने यो व्यक्तिको चाहिँ स्वामित्वमा कसरी आयो त म्याम यो?
यहाँ को बस्छ त?
व्यक्तिको स्वामित्व होइन, यो पशुपति विकास कोषले हेर्छ सबै।
ए
यो गुफाहरू सबै व्यक्तिगत होइन, खालि पशुपति विकास कोषले व्यक्ति बस्छन्, पशुपति
व्यक्ति बस्छन्।
ल सबैले हात उठाऊ है।
विकास कोष अन्तर्गतको हो यो चाहिँ। ल
ल सूर्यघाटमा सबैको अभिवादन।
अनि सूर्यघाटका गुफाहरूमा हामी प्रवेश गरेर विभिन्न गुफाहरू, सूर्यघाट परिसरका गुफाहरू हेर्दैछौँ।
मेरो घाटमा भन्नु पर्यो।
यहाँनिर पनि भव्य गुफा थियो, यो 2 वर्ष जति भयो यो भत्काएर यस्तोमा परिवर्तन भएको। यो यहाँ जुन यहाँ बाँस तेर्स्याएको छ नि, यहाँनिर चाहिँ एकदमै भव्य गुफा थियो। यहाँ अझै पनि रिटेनिङ वाल त देखिन्छ नि, हो त्यो माथि छाना लगाएर राम्रो लामो गुफा थियो कि यहाँनिर मजाले बस्न हुने। यो गुफामा त अझ पुस्तकहरू पनि थियो, लाइब्रेरी जस्तो पनि थियो, यसमा चाहिँ धेरै किताबहरू पनि थिए। यस्तो किसिमको गुफा थियो। अब समयको कालखण्डमा यो आज रिटेनिङ वाल छ, धेर भएको छैन, यसरी भत्ताभुङ्ग भएको 2 वर्ष जस्तो मात्रै भयो होइन।
भूकम्पले भत्कायो।
भूकम्प पछिसम्म पनि थियो यहाँ बसाइ। अब त्यसपछि बिस्तारै जीर्ण हुँदै गयो, रेनोभेसन भएन, बस्ने असली साधु सन्त महन्त पनि नपाएर पनि हो यस्तो भएको के। एकदम असली साधु सन्त महन्तको उपस्थिति हुनु हो भनेदेखि यो रहिरहन्थ्यो।
यता चाहिँ कहाँसम्म जान्छ म्याम हामी?
यता सूर्यघाटको यता माथि एउटा एकदम महत्त्वपूर्ण मैले ल्याएको,
ए
यता पनि जलाउँछन्।
जलाउँदैन यहाँ घाट मात्रै हो। अब एकादेशमा कहिले एका जलाउँछ भने अहिले यो प्रयोगमा छैन। अब यता आउनु,
यहाँ त कहिले पनि आएको थिइनँ म यता।
सूर्यघाट प्रयोगमा छैन।
यो घाटमा प्रयोग, यता यो त ज्यादै महत्त्वको हो नि त, यो त ठाउँ त अपूर्व दुर्लभ।
यो सूर्यघाट
यो सूर्यघाट परिसरको गजब लाग्छ तपाईँहरूलाई। नारोप्पा र तिलोप्पा जुन बौद्ध
नारो
ए बौद्धिस्ट पुकार यहाँ त तिमी
धर्मावलम्बीहरू थिए नि, नारोप्पा र तिलोप्पा,
बौद्ध धर्मीको होइन?
बौद्धिस्ट
यो नारोप्पा तिलोप्पाले चाहिँ साधना गरेर बसेको ठाउँ यो।
नारो पर तिलोक्का
त्यसैले त यस्तै यस्तै कुराहरू हेरेर नै हो कि बुद्ध धर्मावलम्बीहरूले यो पुरै बिहारै थियो यता र उति भन्न सक्ने
नारोपा
कसले साधना गरेको
आदर्श नारोप्पा र तिलोप्पा,
तिर्लोप्पा।
तिलोप्पा।
नारोप्पा र तिलोप्पाले यहाँ साधना गरेर बसेको हुनाले
के गर्ने
को हुन्?
यिनीहरू बौद्ध मार्गीहरू हुन्, पूर्व मध्यकालका भिक्षुहरू हुन् यिनीहरू।
बौद्ध भिक्षु।
यिनीहरू चाहिँ
जुत्तामा खिच्नुहोस्
भारत प्लस नेपाल प्लस तिब्बत विभिन्न ठाउँमा घुमी घुमी वर्षौँ वर्ष साधना गर्दै आउने जाने हिँड्ने गर्थे। त्यो क्रममा नेपालमा आएको अब बेलामा चाहिँ उनीहरूले यो गुफामा बसेर साधना गरेका। अब यहाँ के लेखेर टाँसेछन् पढ्नु
जुत्ता बाहिर भनेर।
ए यस आश्रममा।
जुत्ता चप्पल होला।
अनि यहाँभित्र अर्को अचम्मको कुरा के छ भने यहाँनिर चाहिँ शिवलिङ्ग छ।
शिवलिङ्ग।
यो लिच्छवीकालीन शिवलिङ्ग छ। यहाँ बसेर उनले तपस गरे के, लिच्छवीकालीन शिवलिङ्ग तिलोपा बसेर चाहिँ यहाँ चाहिँ तपस्या गरे। यहाँनिर उनको स्वरूप बनाइएको त्यो ऊ हो नि त, उनी तान्त्रिक पनि हुन्। उता हेर्नु त उनको त्यो चित्र पेन्टिङ बनाएको छ, उनको तिलोपाको पेन्टिङ बनाएको छ।
तिलोपाको
यस प्रकारले बौद्ध मार्गीहरू पनि यो ठाउँमा आएर, यता सुन्नुहोस्, यस प्रकारले बौद्ध मार्गीहरू पनि यो ठाउँमा आएर तपस गर्ने गर्थे के। अहिले पनि थाहा पाउने तिब्बती बौद्ध मार्गीहरू आएर यो ठाउँमा दर्शन गरेर यहाँ यसो जल अभिषेक गरेर यहाँ गरेर केही दान पुण्य गरेर जान्थे। आमै यो पनि पो भत्किसकेछ ल, यो त 6 महिना अगाडि त थियो त यो त
थियो म्याम, मान्छे नि बस्दै थिए।
यो चाहिँ के हो?
भगवती गुफा।
यो चाहिँ के हो?
खै यता पसिहाल्नु, कस्तो परेछ यहाँ भगवती गुफालाई त विचित्र के हो यो?
यहाँ त जुत्ता नि खोल्नु भनेर राखेको छु।
एकछिन है, यहाँ त जुत्ता त मेरो ठाउँ छैन।
पूजा हुँदैछ, पूजा हुँदैछ म्याम।
भगवती गुफा हो यो चाहिँ एकदमै प्रसिद्ध।
अहिलेसम्म जिन्दगीमा कहिले आएको थिएन क्या।
यो चाहिँ यहाँनिर त ठुलो यहाँसम्मको यो भवन थियो,
थियो
ए
यहाँसम्मको भवन थियो यो।
भगवती गुफा यहाँ
यही हो भगवती गुफा, यही हो।
बनाउला होला।
विशेषता भनिन्छ कहिले गयो?
यो चाहिँ यो एकदम प्राचीन गुफा हो।
कुमारजी
यहाँभित्र लिच्छवीकालीन भगवतीको देवीको मूर्ति छ र यो यत्रा गुफाहरूमध्ये देवीको नाममा रहेको गुफा भनेको यो नै हो।
नमस्ते, कुमारजी अनि
ए लिच्छवीकालको मूर्ति नै छ है।
भगवती देवीको नाममा रहेको गुफा भनेको यो नै हो। लिच्छवीकालको मूर्ति नै छ। यो स्ट्रक्चर यहाँदेखि छाना लगाएर यहाँसम्म थियो, यहाँसम्म थियो। यसको छानाको पानी यता खस्थ्यो। यहाँनिर यहाँ बलेसी नै अहिले धेर भएको छैन रहेछ यो भत्काएको के। 6 महिना अगाडि थियो यो, 6 महिना अगाडि चाहिँ थियो।
मेट्रोमा आउनु
अब त्यसपछि भर्खर भत्काएर उता राखेका रहेछन्, यसको सामग्रीहरू यता राखेछन् यहाँनिर। अनि यो यत्रो गुफा सूर्यघाटको रहेको गुफा क्षेत्रमा भगवती गुफा त्यहाँ यति राम्रो छ। त्यहाँभित्र हेर्नुहोस् त,
2-3 दिन लाग्छ,
होइन होइन चढाएको ठाउँमा त्यहाँ हेर्नुहोस् है एकचोटि गुफा चाहिँ, यो गुफा चाहिँ हेर्नुहोस्, पूजा गर्ने यसो हेर्नुहोस्, त्यो ज्यादै प्रसिद्ध
2-3 दिन लाग्छ कि कुमार सर। हजुर डकुमेन्ट
योगी भान्जानाथ
भगवती गुफा।
नागरिकता चाहियो, जग्गा पूर्जा चाहियो,
बाबु यहाँको कहाँ पुर्याएको अहिले?
हजुर,
फोटो चाहियो, पासपोर्ट चाहियो।
यहाँको कहाँ लगेको, कहिले भत्काएको यो?
यो माथिबाट पहिरो आएर भत्काएको थियो।
हुन्छ हुन्छ,
अनि हामीले चाहिँ अब फेरि बनाउनु पऱ्यो भनेर बनाउनु आँटेको थियो नि। विकास कोषले चाहिँ हुँदैन, यो बनाउनु मिल्दैन भनेर रोक्या भएर सामान पनि ल्याएको थियो।
सिधै मिल्दैन, मुद्दामा आउनु पऱ्यो। के कारण प्रायोजनले रोका गर्ने हो, त्यो अनुसारले आउनुपर्छ कि कुमारजी?
अनि सामान 4वटा फलाम पनि लिएर गएको छ।
उनीहरूले अझ उल्टै।
अनि अब हामीले अब बनाउनु, म चाहिँ यहाँ
अनि कहाँ बस्दै हुनुहुन्छ त तपाईँहरू?
ए ल यसो गरौँ न, भोलि आउनु न, भोलि आएर के गर्नु गरिहाल्नु तपाईँ साथीसँगै छ नि।
माथि यो गुफाहरूमध्ये एउटा गुफामा बस्छु म। यही गुफामा भनेर चाहिँ छैन
यताउति उता गर्दै है।
हस् हस्, अनि के गर्नु गरिहाल्नु।
किनकि एउटै पनि बस्यो भने राति अब चोर फटाहरू आउँछ क्या यहाँ।
हो एकदमै यो त बिगबिगी हुने ठाउँ हो नि त।
अनि त्यसको लागि चाहिँ डर भएर।
योगी के अरे?
भान्जानाथ अघोरी,
अर्को
अघोरी। म चाहिँ योगीराज डाक्टर टिएननाथ अघोरी बाबाको शिष्य हो।
हत्तेरिका हो,
चियननाथ।
सर्ट नेम त्यो त्यागीनाथ बाबा यहाँ आश्रम थियो नि घाटमा।
अरे
हो प्रसिद्ध त्यागीनाथ, डाक्टर त्यागीनाथ बाबा। अर्को हुनुहुन्थ्यो नि, कस्तो नाम बिर्सेँ मैले,
यहाँ अब धेरै बसे, धेरैजनालाई त अब हामीले हरिनाथ
धेरै थियो नि, एक वर्ष अगाडि थियो नि मूल, के अरे नाम उनको बिर्सेँ मैले। खै त
अहिले उहाँ अब गृहस्थी जीवनमा जानुभयो,
हो र, कहिलेदेखि भर्खरै?
भर्खरै भन्दा पनि भयो त्यस्तै एक वर्ष चाहिँ।
ए ल मैले भेटिनँ छु ल, त्यसैले एक वर्ष अगाडि
कति साधु सन्त छन् यहाँ बस्नु?
अब अहिले त छैन, अब अहिले अब सरकारबाट त्यस्तो अब केही फेसिलिटी छैन।
जोगीहरू छैन,
पहिला राजा हुने बेला थियो, त्यही भएर जोगीहरू पनि आइरहेको थियो। अब अहिले त्यस्तो केही पनि छैन, अनि जोगीहरू कमै छ अहिले।
पहिला के हुन्थ्यो?
पहिला अब जोगीहरूलाई अब आउँदाखेरि अब सरकारले पनि अब बस्ने ठाउँ होइन, बिहान बेलुका भोजन, जाने बेला दक्षिणा पानी दिएर राम्रोसँग खुसी बनाएर पठाउँथ्यो, त्यही भएर नि जोगीहरू आउँथ्यो।
हेलो, बस्ने खाने दिन्थ्यो होला है
अब अहिले जाने बेला नि अब 100 रुपियाँ दिएर पठाउँछ, 100 रुपियाँले बिचरा यहाँबाट त्यहाँ कलङ्कीसम्म पुग्दा सिद्धिन्छ गाडी भाडै, अनि इन्डिया जानुपर्छ उहाँहरूलाई,
इन्डिया कसरी जानु?
गाह्रो छ।
गाह्रो छ।
अहिले प्लेन आएपछि त प्लेन टिकट दिनुपर्छ नि।
पर्छ
कहाँबाट दिनु अब? यहीँ शिवरात्रिमा आउने जोगीहरूलाई पहिला पहिला हेर्नु न बागम्बारी थाला होइन सबै चिज दिन्थ्यो, अब अहिले केही पनि छैन।
कस्तो थियो छैन। यहाँ नयाँ बनेछ नि त बाबु संरचना हो कि, यो बनेछ नि त अहिले भर्खर बनाएको
हजुर होइन, यो पहिलेदेखि थियो हजुर।
हो र?
यो चाहिँ हाम्रो भण्डार, अन्नपूर्ण भण्डार।
ए यहाँ यसैले छोपेको रहेछ ल, छोपेको रहेछ ल।
यसैले छोपेको थियो। यो चाहिँ अन्नपूर्ण भण्डार हो।
यहाँको वाद्यवादनहरू कहाँ लानुभयो त?
यहाँको वाद्यवादन माथि राखेको छु, केही न ठाउँ नभएर ऊ त्यहीँ त्यत्तिकै छ।
हत्तेरिका, बिजोकै पो भएछ त है यो त।
अब बाँसको बनाऊ भनेर बाँसको पनि ल्याएको थिएँ। अब बाँसको बनाउने अब निवेदन दियो हेनतेन भन्यो, अब निवेदन पनि दिएको, अब हेरौँ अब कहिले हुन्छ।
बन्छ होला यो त, अलपत्रै बिजोकै भएछ नि त।
यो यता चाहिँ के हो यो?
यता नि यो सबै यो सूर्यघाट आश्रमकै यो एरिया पर्छ यो सबै माथि कैलाशसम्म।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम योगी भान्जानाथ अगोरी।
यहाँको बाँदर कहाँ लगे बाबु?
ए योगी भन्जना तपाईँ होइन?
यहाँको बाँदर छ कि लगे?
यहाँको ठुलो बाँदर पवन भन्ने थियो हाम्रो, त्यो चाहिँ चिडियाखाना लगाएको थियो।
हो लगिसके।
अनि बित्यो भनेको थियो, अब हामीलाई पनि थाहा छैन।
अब यस्तोमा बस्ने बानी भएको त्यहाँ कहाँ हुन्छ अब, कत्रो थियो त्यो त, मरे पो छ है।
लगभग 15 वर्ष बस्यो हामीसँग।
हो त अनि।
गुफा चाहिँ लिच्छवीकालीन हो नि।
यो एकदमभन्दा नि प्राचीन हो, धेरै प्राचीन मानव सभ्यता सँगसँगैको हो नि गुफा त।
यो त्योभन्दा अगाडि यो चाहिँ यो तिलोपा र नारोपा भनेर तपाईँको तिलोपा चाहिँ वेस्ट बेङ्गलबाट आएको रहेछ ध्यान गर्नेको सिलसिलामा।
हो।
यो ठाउँमा आउँदा चाहिँ उसलाई एकदम ध्यान गर्न मन लाग्यो। उसले चाहिँ ल म यो ठाउँमा चाहिँ ध्यान गर्छु भनेर ध्यान गर्दै जाँदा चाहिँ माथिपट्टि अहिले जहाँ धुना छ त्यहाँनिर चाहिँ अघोरी नाथजी, कान चिरेको तर अघोरी कर्म गर्ने, कालो लुगा लगाएर बस्ने, उहाँले चाहिँ तन्त्र विद्याहरू गरिराख्नुहुन्थ्यो अरे माथि। अनि तिलोपा चाहिँ बेलुका बेलुका ध्यानबाट निक्लेर यसो माथि घुम्न जाँदा के रहेछ भनेर उसले चाहिँ जहिले पनि त्यो गरेर देखेर एक दिन चाहिँ मलाई पनि यो सिकाइदिनु भनेर कि तिलोपाले। अनि नाथजीले के भन्नु भने हामी त केही चिज पनि फ्रीमा सिकाउँदैनौँ होइन, तिमीले केही दिनुपर्छ यहाँ भने। अनि म त भिक्षुक हो, मसँग त केही छैन, म तपाईँ जस्तै हो भन्दाखेरि ल तिमी मेरो चेला बन, अनि चेला बनेपछि म तिमीलाई सिकाउँछु भनेपछि अनि तिलोपाले हुन्छ म चेला बन्न के गर्नुपर्छ, कान चिर्नुपर्छ भनेर तिलोपाको हेर्नु दुईवटा कुण्डल छ कानमा है। अनि तिलोपा नाथ हो। अब पछि गएर बुद्धिस्टहरूले चाहिँ अब उनीहरूलाई अब हिन्दूसँग जोड्न मन लाग्दैन नि त, त्यही भएर उनीहरूले चाहिँ तिलोपा मात्र भने, खासमा तिलोपा नाथ हो उहाँ चाहिँ। अनि उहाँले चाहिँ तन्त्र विद्या सिक्नुभयो हाम्रो अघोरीनाथजीसँग। कस्तो खालको भने यो बागमतीबाट माछा समाउने रे, माछाको टाउको खाने, बाँकीको माछाको जिउ फेरि बागमतीमा फ्याल्दा त्यो माछा चाहिँ फेरि जिउँदो हुने, त्यो खालको तन्त्र विद्या चाहिँ उहाँले यहाँ सिक्नुभयो भनिन्छ। अनि पछिल्लो समयमा नारोपाले आएर मलाई नि सिकाइदिनु भन्दा नारोपाको चाहिँ फेरि छुट्टै कहानी छ। फेरि उहाँले चाहिँ धेरै दुःख दिनुभयो अरे तिलोपाले, सिकाउनु भएन अरे। पछि समाधि लिनुभन्दा अगाडि एउटा लट्ठीले कि खै केले टाउकोमा हिर्काएर आफूमा भएको ज्ञान सबै उहाँलाई दिनुभयो भन्छ।
हो, त्यस्तो जोडिन्छ नि त्यस्तो बनाएर।
नारोपा।
ल
अघोरीले चाहिँ टाउको, माछाको टाउको खाने।
अघोरीले होइन, तिलोपाले।
तिलोपाले।
तिलोपा उहाँहरू चाहिँ टिबेटन बुद्धिस्टको कागु लिनेजको भन्छ उहाँहरू चाहिँ। तिलोपा, नारोपा, मार्पा, मिलेरेपा, गम्पपा अनि कर्मपा।
कहाँबाट आउनुभएको अरे उहाँ?
उहाँहरू चाहिँ टिबेटन बुद्धिस्ट।
यहाँ कहाँबाट आउनुभएको?
वेस्ट बेङ्गलबाट।
एकचोटि भन्नुहोस् न।
तिलोपा, नारोपा, मार्पा।
नारोपा,
मार्पा चाहिँ ट्रान्सलेटर मिलेरेपाको लागि, किनकि हाम्रो सबै प्रायः जस्तो चाहिँ संस्कृतमा हुन्छ। मिलेरेपा चाहिँ टिबेटन बुद्धिस्ट भएर उनलाई चाहिँ संस्कृतमा मिलेरेपा।
मिलेरेपा।
मिलेरेपाको त ठुलो मिथहरू छ।
मिलेरेपाको गुरुको नि गुरु तिलोपा।
ए हो र, उहाँको त डकुमेन्ट्री
नारोपा, मार्पा, मिलेरेपा अनि
अष्टसिद्धि प्राप्त भन्छ कि मिलेरेपालाई। ऊ उड्न पनि सक्ने, हिँड्न पनि सक्ने, पानी मुनि पनि जान सक्ने।
छैन। त्यसको बारेमा मलाई पनि त्यति थाहा छैन। म त अब यहीँ बच्चैदेखि मेरो चाहिँ जन्मस्थान यो पासपोर्ट क्षेत्र हो। पछिल्लो समयमा गएर म जन्मजाति जोगी, म गिरी। अनि पछिल्लो समयमा गएर चाहिँ मैले बाबा त्यागीनाथ बाबाको सेवा पनि गरेँ, बाबासँग दीक्षा ल्या भएर अहिले चाहिँ यो ठाउँमा अब आश्रममा।
ए अब पशुपति यताबाट लड्दै पढ्दै यो कैलाशको डाँडो भन्छ, यो कैलाशको डाँडोबाट खाङ्ग्राङ र खुङ्ग्रुङ हुँदै यता बाटो हुँदै यहाँ आउँथ्यौँ हामी। अहिले त त्यो बिचमा रेलिङ राखी, रेलिङ पनि भत्की भइसकेको छ यहाँ।
बाटो बन्द
नभए यहाँ बन्दै भएछ अहिले। नभए यो बाटो हेर्नु त, समयको कालखण्डमा 12-15 वर्षमा के 2 वर्षसम्म त थियो त अगाडि, यहाँ त रेलिङै गएछ।
मान्छे नै बस्दा छन् क्या मास्ति?
पहिरो, ए त्यहाँ पहिरो गयो नि, त्यो पहिरो जाँदा यो पहिरोमा परेछ, यसपालि भर्खरै परेछ पहिरोमा। ल
म्याम यो बन्द गरेको त 2-3 वर्ष भइसक्यो।
गल्छी पनि डरलाग्दै गल्छी रहेछ।
यही हो
भत्केको रहेछ।
यहाँ हेर्नु त, यो पशुपति सूर्यघाटको गल्छी भनेर प्रसिद्ध छ नि, यही गल्छीको कुरा हो।
सूर्य
यही छेडेर यो बागमती नदी समयको लामो कालखण्डमा
सूर्यघाटको गल्छ।
गोकर्णेश्वर पछिको दोस्रो गल्छी यो है।
तल हो यो दोस्रो गल्छी।
तेस्रो गल्छी
हेर्नु त यहाँ लेयर कति लेयर छ, यो कति लेयर छ यो गल्छीको। ल अब हामी मुख्य आउन खोजेको यहाँ हेर्नु त अवस्था, यो अस्तिको अवस्था
पुरा
यहाँ यो बिरुवा कति हुर्केको बिरुवाहरू।
के
यो झार अलिअलि खेल्नुहोस् त, यता तल यो झार निकाल्नुहोस् त, अभिलेख हुन्छ विजयावतीको अभिलेख, मानदेवकी छोरी विजयावती, विजयावती सूर्यघाटको विजयावतीको अभिलेख भनिरहन्न
लेखै छ त।
यो हो
म। हो त्यही हो, त्यो अभिलेख अलिक निकाल्नु न, झार अलिक निकाल्नु, मजाले निकाल्नु।
हामी ट्रेनिङमा आउँदा त म्याम यहाँ पुरै
अँ त नि कहिले काहीँ यहाँ दिसा पिसाबै मात्रै हुन्छ हो।
त्यही त कि हामीले त्यो सबै पानी जमाएर सफा
ल म्याम यसको बारेमा भन्नुहोस् ल।
ल अब यो चाहिँ
गरेको।
भगवान्को मूर्ति
मानदेवकी छोरी विजयावतीले राखेको शिवलिङ्ग सहितको अभिलेख हो यो।
कहिले हो यो?
अनि त्यसपछि सम्वत 427, अघि म त्यहाँ मानदेवले राखेको सम्वत 389 थियो होइन, यो चाहिँ सम्वत 427 विजयावतीले यो राखेको माने भोगिनी उनकी आमा भएको यसमा चाहिँ देखाएको, उनका बुवा वृद्ध भएर पनि अझै स्वस्थ देखिने भएको भनेर यही अभिलेखमा उल्लेखित छ।
आमा के भएको?
र विजयावतीको आमा भोगिनी, नभए त्यो मुद्रा एकापट्टि भोगिनी लेखेको मुद्रा पाइएको थियो कि मानदेवको पालाको, त्यो मुद्रा त्यो भोगिनी भनेको को होला भन्ने थियो, देवी हो भन्ने रहेको थियो कि विद्वानहरूले।
तपाईँको क्यान्डिड सर्ट आइरहेछ कि यहाँबाट? हजुर, तपाईँको क्यान्डिड सर्ट आइरहेछ कि यहाँबाट?
तर यो अभिलेख जब भेट्यो, यो अभिलेख भेटेर पाइसकेपछि भोगिनी भनेको चाहिँ मानदेवकी रानी रहेछन् भनेर चाहिँ यो अभिलेखबाट चाहिँ थाहा भयो। अनि यसमा 427 सम्वत 427 सम्म चाहिँ मानदेव जीवित रहेछन् भन्ने पनि थाहा भयो। 386मा उनी राजा भएका, 427 भनिसकेपछि 41 वर्षसम्म उनले शासन गरेको प्रमाणै भेटियो। अनि यसपछि यो सम्वत 427 पछि चाहिँ मानदेवको उल्लेखित नाम भएको अरू अभिलेखहरू पाइँदैन। त्यसपछि एकदम कन्फर्म उनको कार्यकाल भनेको 41 वर्ष भयो। अब अभिलेख सहितको यो शिवलिङ्ग भएको कारणले गर्दा पालिस भनेको यो हो, यो उक्क्यो नि पालिसी। अनि यो के शैली भयो? बेसरा शैलीको भयो। अनि मैले तपाईँहरूलाई क्लासमा भनेको थिएँ नि, लिच्छवीकालीन यो शिवलिङ्गमा जुन चाहिँ पीठिका हुन्छ त्यसको योनि मार्ग केही फनक्क फर्केको पनि हुन्छ भनेको थिएँ नि। यहाँ हेर्नु त, अघिमा थिएन, सबैमा थिएन, यो अलिकति क्विक्क घुमेछ नि, सिधा आएर यस्तो भएर सिधा गएको नभइकन फनक्क घुमेको योनि मार्ग, यो पनि अलिकति ताछिएको। यता हेर्नु त, यता अघि मुखको भाग पनि सिधा यसरी नभइकन अलिकति ताछिएको अवस्थाको, यो पनि एउटा लिच्छवीकालीन शिवलिङ्गको विशेषता हो। यता हेर्नुहोस्, यो यसबाट सबै टिप्नुहोस्, यो अलिकति यो मुख अलिकति ताछिएको, यो चाहिँ मुखको द्वार केही घुमेको, फनक्क घुमेको, यसरी चट्ट काटेर सिधा गएको होइन नि त, यो त फनक्क घुमेको, यो अलिकति ताछिएको जस्तो। र यो चाहिँ तपाईँहरूले कसरी सम्झिनु भने विजयावती भनेको मानदेवकी छोरी, मानदेवकी छोरीले राख्न लगाएको शिवलिङ्ग छोरीकै जस्तो सानो चुटुक्कको रहेछ, बेसरा शैलीको, ठुलो छैन नि त यो, बेसरा शैलीको सानो चुटुक्कको, यहाँ सबै भाग देखिने, यहाँभन्दा तलपट्टिको यहाँ ब्रह्मा भाग छोपिएको भयो, त्यो
मानदेवको छोरी
यो विष्णु भाग मात्रै देखियो होइन?
ब्रह्मा भाग छ, विष्णु भाग देखियो, अनि यो रुद्र भाग देखियो यहाँ होइन। अब यो विष्णु भाग त चिन्ने हुनुभयो नि त। अनि त्यसपछि यो रुद्र भाग देखियो, यो बेसरा शैलीको भयो, अभिलेख सहितको मानदेवकी छोरी विजयावतीले राख्न लगाएको सम्वत 427 को।
अभिलेखमा के लेखेको छ?
यो चाहिँ
अभिलेखमा के छ भन्नुभयो म्याम?
अभिलेखमा के छ?
अभिलेखमा चाहिँ के छ भनेदेखि मानदेवकी छोरी विजयावतीले चाहिँ आफ्नो के अरे चाहिँ पतिको पुण्य वृद्धिको लागि र चाहिँ उनका मानदेवकी छोरी धेरै विद्या जाने कि यसरी लेखेको छ। धेरै विद्या जाने कि भनेको के अरे पति मात्रै छ, धेरै विद्या जाने कि यस्तै चाहिँ मानदेव वृद्ध भएर पनि हृष्टपुष्ट तन्दुरुस्त देखिएका, वृद्ध भएर पनि वृद्ध जस्ता नदेखिएका उनकी आमा भोगिनी भएको कुरा चाहिँ यसमा छ। लिच्छवी धनभद्र वज्राचार्यको लिच्छवीकालीन अभिलेखमा गएर हेर्नु, राम्रोसँग यसको वर्णन पाइन्छ। तपाईँहरूले एउटा चाहिँ सम्झिनै पर्छ, सम्वत 427 को यो मानदेवले शासन गरे 35 गरेपछि यो
427 प्लस 135।
भगिनी भने के त?
आमा मानदेवकी पत्नी यिनकी आमा भएको कुरा चाहिँ यसैबाट थाहा भयो।
मानदेवकी आमा के अरे?
मानदेवकी आमा चाहिँ राज्यवती, छोरी विजयावतीले राख्न लगाएको यो अभिलेख सूर्यघाटको यो अलपत्र अवस्थाको यो अभिलेख सहितको भयो यो चाहिँ। अब अब यता आउँदाखेरि यसको महत्त्व हुनुको कारण
अभिलेख चाहिँ यो के लिपिमा यो?
लिच्छवी, लिच्छवी
यो खाली किन भएको छ?
संस्कृत भाषा, संस्कृत भाषा लिच्छवी। हजुर,
खाली यस्तो किन भयो?
लिपि लिच्छवी संस्कृत भाषा।
तपाईँले कस्तो मान्छेलाई सोध्नुभयो प्रश्न?
दादालाई सोधेको।
यस्तो परेको छैन, सिक्क गएको छ नि, हो त्यो नै लिच्छवीकालीन शिवलिङ्गको एउटा विशेषता हो के।
भनेपछि यो पनि लिच्छवीकालीन नै रहेछ नि यो पनि।
लिच्छवीकालको हो यो, ढुङ्गाको गुणस्तर, लेप लगाएको त्यो योनि मार्ग अनि त्यो मुख ताछिएको हेर्नु त, लिच्छवीकालीन हो यो सबै। अनि अर्को यहाँ महत्त्वको तपाईँहरूलाई
यस्तो रहेछ। त्यहाँ पनि हेलमेट चाहिँ हो विजय।
अलिकति
अन्त जो कि भट्टहरूको के अरे चाहिँ साधु सन्त महन्त सन्यासीहरूको मृत्यु भइसकेपछि उनीहरूलाई डढाउँदैनन्, उनीहरूलाई चाहिँ समाधि गर्छन्, समाधिस्थ गर्छन्।
सबैलाई त्यहीँ सामूहिक छ।
सामूहिक छैन, एउटाको हो त्यो, त्यो एउटाको समाधि हो त्यो। त्यसरी चाहिँ यसरी ठाउँ ठाउँमा अब मुख्य एकदमै मूल सन्यासीको मृत्यु हुँदाखेरि ठाउँ हुन्जेलसम्म पशुपति प्राङ्गणमै समाधिस्थ गर्थे के उनीहरूले।
त्यो कसको हो त्यो?
पशुपतिको त्यहाँको नाम त छैन, तर त्यहाँ समाधि छ, नाम भएको उता तलपट्टि छ अरू दुईवटा। यो अलिक पछिल्लो कालकै हो यो, धेरै कैलाश डाँडाको पछिल्लो कालको।
कैलाश डाँडाको।
यसरी चाहिँ के अरे चाहिँ सन्यासीहरूलाई समाधिस्थ गरेर देवल बनाउने परम्परा पनि छ। त्यसको उदाहरण चाहिँ कैलाशको डाँडामा रहेको यो भनेर तपाईँहरूलाई देखाइदिन खोजेको कि मैले।
यसलाई कैलाशको डाँडो।
कैलाशको डाँडा भनेको यो हो।
म्याम यो भट्टहरूको कार्यकालमा मृत्यु भएको छैन अहिलेसम्म?
छैन छैन, यहाँ अहिले भट्टहरू जुन आएका छन् नि, उनीहरू अशुद्ध हुने बित्तिकै पठाइदिइहाल्छ कि, भट्टलाई राख्दैन नि त, भट्टहरूलाई त राख्दै राख्दैन नि त।
अहिलेसम्म छैन है?
अशक्त हुने बित्तिकै रिटायर
गौरीघाट, त्यो गौरीघाटभन्दा पनि माथि बाल श्मशान घाट, बाल श्मशान घाट होइन।
ए बाल स्टेसन घाट, बाल खै के पो भन्नुभयो?
बाल स्नान घाट,
बाल स्नान घाट हो,
बाल श्मशान घाट, बाल मसान घाट, स्नान श्मशान के
बाल ए श्मशान।
यहाँ चाहिँ सबैभन्दा माथि यो एकदमै प्रिमिसेस यो परिसरमा, पशुपतिनाथको परिसरमा चाहिँ सबैभन्दा माथि भनेको बाल श्मशान घाट, अनि बाल श्मशान घाटबाट गौरीघाट, गौरीघाटबाट सूर्यघाट, सूर्यघाटबाट आर्यघाट, आर्यघाटबाट भस्मेश्वर घाट, भस्मेश्वर घाटबाट राजराजेश्वरी घाट, यति क्रमशः छ यहाँ चाहिँ एकदम पशुपतिको परिसर। गजुर भागमा यन्त्र बनाएको थियो, श्री यन्त्र भनेको त्यही नै हो। त्यस्तै प्रकृतिको अघि उता हामीले वत्सलाको पनि यन्त्र देख्यौँ, त्यो वत्सलाको यन्त्र अर्कै थियो, यो चाहिँ श्री यन्त्र नै हो। यो मेटलले छोपेको छ, त्यसमा ढुङ्गाको हो यो, त्यो मेटल त धातुले त्यसलाई धातुको पाताले मोरेको थियो, रातो मात्रै होइन तलैसम्म छ, तलैसम्म छ श्रीयन्त्र, तलैसम्म हो त्यो।
त्यो तपाईँले छोएको म्याम? ए
यो चाहिँ जुन पद्माकृतिभन्दा माथिको भाग श्रीयन्त्र भयो। यो चाहिँ गङ्गाको मन्दिरको गजुर भागमा यसरी श्रीयन्त्र बनाउने परम्परा पनि छ र राजा महाराजाले दर्शन गर्न आउँदा त्यहाँबाट उता मान्छे बस्छन्, त्यहाँबाट चाहिँ सुनका सिक्का चाँदीका सिक्का यहाँ चढाउँदिन्थे। त्यही सिको गरेर अहिले जसले पनि त्यहाँबाट ट्याक्क ट्याक्क सिक्का फाल्छ। यहाँभित्र चाहिँ गङ्गाको मन्दिर र मूर्ति छ। गङ्गाको मूर्ति यो त पछि हो, यो शाहकालमा हो यो, किन यो मार्बलको ढुङ्गाहरू छ नि त्यो हो, त्यसले गर्दाखेरि चाहिँ यो पनि खुल्लै हुँदैन थियो। आज पूजाको सिलसिलामा खुल्ला रहेछ। ल जाउँ अब यो गङ्गाको मन्दिर, यो आर्य जम्बुद्वीप, जम्बुद्वीप जहाँ चाहिँ नरबलि दिने क्रममा वत्सलेश्वरी मातालाई चाहिँ नरबलि पनि दिइन्थ्यो। यो चाहिँ प्रमाणित कुरा हो। त्यो नरबलि दिने ठाउँ भनेको चाहिँ यो जम्बुद्वीप। त्यसैले यहाँ चिन्नेले मात्रै यहाँ टेक्नु चाहिँ हुँदैन, यहाँ टेक्नु हुँदैन। यो जम्बुद्वीपको क्षेत्र हो यो। यो क्षेत्रमा आएर बलि दिइन्थ्यो, नरबलि दिने ठाउँ पनि यो नै हो। अहिले पनि ठुला राँगा बोकाहरूको बलि दिनु पर्दा यिनी दिइन्छ। मुख्य रूपमा यो ठाउँ भनेको जम्बुद्वीप, जहाँ पहिला नरबलि दिइन्थ्यो, दिँदाखेरि यिनीहरू दिइन्थ्यो। लिच्छवीकालको एकदम सुरुतिर चाहिँ दिइन्थ्यो नरबलि दिइन्थ्यो। अब
लिच्छवी कालको सुरुतिर चाहिँ होइन नरबलि दिने।
सरस्वतीको मूर्ति पनि भनिन्छ, लक्ष्मीको मूर्ति पनि भनिन्छ। यही हो भनेर छुट्याउन सक्ने आधारहरू आइकोनोग्राफी फिचरमा छैन के। यो डल्लो वस्तु छ। अब त्यसपछि आएर यस्तो डल्लो वस्तु भनेको पद्मबीज पनि हुनसक्छ, नालसहितको कमलको फुलमाथि राखेको छ। यस्तो मुद्रामा फेरि लक्ष्मी बसेको हुँदैन, बरु पार्वती बसेको हुन्छ, बरु सरस्वती बसेको हुन्छ। यो राजकीय एकदमै मुद्रा हो नि त यो त। त्यस कारणले कन्ट्रोभर्सियल इमेजेस के को चाहिँ मूर्ति हो यो भन्ने कुरामा पूर्व मध्यकालको हो यो मूर्ति, एकदमै
कहिलेको मूर्ति हो यो?
सही सहीमा चाहिँ
तेस्रो चौथो शताब्दीको हो त्यो।
फेरि सरस्वती लेखेर रहेछ तल।
यहाँ त कोही सरस्वती, कोही लक्ष्मी, कोही के नील सरस्वती भनेर पनि पूजा गर्छन् यहाँ। दशमहाविद्यामध्ये एउटा भनेर पनि पूजा गर्छन् यहाँ। विभिन्न छ, तर कन्ट्रोभर्सियल इमेजेस अफ नेपाल भनेर भनेको मूर्तिमा चाहिँ लेनसिंह बाङदेलले यो मूर्तिलाई राख्नु भएको छ। लु जाउँ, दोहोरो पद्मपीठ भनेको चाहिँ यो हो, यो तल फर्केको माथि फर्केको।
ए कमलको
महेश्वर खै नन्दी देखाउनु, नन्दी
नन्दी यता कतै हुनु पर्यो।
नन्दी चाहिँ कान छ यहाँ,
हो, कान देख्नुभयो नि, हो काटे टुटे फुटेको पनि चिन्ने हुनु पर्यो अब, होइन? काटे पनि टुटे फुटे पनि न हो, सिङ पनि देखिएको छ।
सिङ पनि चिन देखिँदो रहेछ।
अनि गणेश गणनायकको रूपमा, गणेश चाहिँ बिचमा छ भने नायकको रूपमा, छेउछाउमा छ भने गणको रूपमा मात्रै।
गणेश चाहिँ यहाँ रहेछ होइन म्याम?
अब सेवक सेविकाहरू वरिपरि अनुचरहरू सबै चाहिँ ती चाहिँ छेउछाउमा भए।
कुमार खै त?
कुमारको उपस्थिति यहाँ, यहाँ यहाँ यो बच्चा आकृति छ नि यहाँ खेल्दै गरेको जस्तो नन्दीको छेउमा
यो हुनुपर्छ होइन? त्यो एउटा पनि होइन म्याम उमा महेश्वरकै?
हो, त्यो पनि हो। ल अब यो के शैली भयो?
ए यो चतुर के
नागर शैली। ल बज्राचार्यको लिच्छवीकालीन अभिलेखमा गएर हेर्नु कि भस्मेश्वर घाटको भस्मेश्वरको के अरे चाहिँ शिवलिङ्गको भनेर यहाँ चाहिँ एकजना व्यापारीले चाहिँ पाँचवटा शिवलिङ्ग स्थापना, भद्रेश्वर, नाथेश्वर लगायतका पाँचवटा शिवलिङ्ग स्थापना गरे भनेर यो अभिलेखमा छ कि। अभिलेखमा सार्थबाहले यसरी, सार्थबाह भनेको व्यापारीले चाहिँ पाँचवटा शिवलिङ्ग स्थापना गरे भनिसकेपछि चाहिँ यो एउटा त हुँदै हो, यो भइहाल्यो मुख्य। अरू चारवटा कुन हो भनेर यहाँ छुट्याइएको छ विद्वानहरूले, त्यो म देखाइदिन्छु। यो ब्राह्मी लिपि, ए लिच्छवी लिपि, संस्कृत भाषा लिच्छवी लिपि नै हो, लिच्छवी कालको नै हो यो। होइन होइन, लिच्छवी लिपि हो नि यो, लिच्छवी लिपि हो। धनभद्र बज्राचार्यको लिच्छवीकालीन अभिलेखमा यसको व्यापक छ। अब तपाईँहरूलाई जुन चाहिँ यो जुन लिच्छवीकालीन शिवलिङ्गको त्यो लेप भनेको छ नि, यहाँ चाहिँ प्रष्ट देखिन्छ। त्यो लेपभन्दा बाहिरको टकटक पार्ने धातु जस्तै छैन त, हेर्नु त, त्यो धातु जस्तै छ। यो योनि मार्ग फनक्क घुमेको छ कि छैन यसमा, हेर्नु त, अभिलेख सहितको त्यो मुखको त्यो यसरी फनक्क घुमेको छ। यो चाहिँ नागर शैलीको भयो। अब यहाँ बताए अनुसार पाँचवटा शिवलिङ्ग स्थापना गरे ती व्यापारीले भनेको छ, त्यो पाँचवटा शिवलिङ्ग यो हो भनेर छुट्याएको छ विद्वानहरूले। कता कता भएको हुन्छ अनि त्यसलाई उकासेर राखिन्छ। उकासेर राख्ने क्रममा यहाँ चाहिँ पार्टीमा नै राखियो, त्यतै कतै यही प्राङ्गणको हो, यहाँ पार्टीमा राखियो। यसमा सबै लिच्छवीकालीन क्यारेक्टर सबै मिलेकोले त्यो पाँचवटा शिवलिङ्गमध्ये यो एउटा। अब यता आउनुहोस् है, पार्टिसन गरेको छैन, तिनवटा शिवलिङ्ग छ बिना पार्टिसनको। बाहिर गजुर हेर्दा तिनवटा अलग देखिन्छ नि, तर यो बिना पार्टिसनको हो यो।
त्रिदेव होला होइन?
हो, देख्नुभयो होइन, एउटै छ, पार्टिसन छैन नि त्यहाँ। अब गजुर हेर्दाखेरि तिनवटा देखिन्छ, अनि त्यस्तोमा नदेखिने यस्तो पनि परम्परा छ।
डर पो लाग्यो।
हरेक 9वटा ढोका छन्, 9वटा प्राचीन ढुङ्गे धारा छन्, 9 9 9को सङ्ख्यामा सबै धेरै चिज छ भन्ने यहाँ अवधारणा छ कि। अनि त्यसमध्येमा यो 9वटा मार्ग यहाँबाट खुलेको छ कि बाटो, यहाँनिरबाट यो बच्चलेश्वरीकोबाट। जस्तो यो बागमती एउटा, बागमती जाने एउटा, बागमती नै जाने एउटा, दुईवटा, पारी जाने दुईवटा, चारवटा, अनि यतापट्टि भस्मेश्वर घाट जाने एउटा, पाँचवटा, अनि त्यसपछि उता आर्यघाट जाने एउटा, छवटा, अनि त्यसपछि आएर यता यता होइन यता यता पशुपति क्षेत्रभित्र पुग्ने सातवटा, अनि यहाँनिरसम्म आइसकेपछि यो पछि बनेको हो।
दुईटा, एउटा पाँच, उतापट्टि
यताबाट भस्मेश्वर जाने एउटा आठवटा, यता सिधै जाने एउटा 9वटा, 9वटा बाटाहरू मार्गहरू, 9वटा मार्गहरू।
बाटोहरू।
यो मूल ढोकातिर जानलाई गन्दैन।
मूल ढोकातिर परै पऱ्यो, त्यो परै पऱ्यो, यतिको सेरोफेरो बाटो 9वटा। यो चाहिँ एकदमै धेरै बाटो भएको। यति तपाईँहरूले अरू केही नसम्झे पनि, बागमतीमै जाने दुईवटा रहेछ, बागमती तर्ने नै दुईवटा रहेछ, दुईवटा रहेछ। अनि यतापट्टि भस्मेश्वर जाने एउटा रहेछ, आर्यघाट जाने अर्को रहेछ, अनि यताबाट यता फर्किने पनि फेरि दुईवटा मार्ग फाटिएको रहेछ भनेर बुझ्नु भइहाल्यो।
यता भस्मेश्वर।
महादेव उता कोटेश्वरको त भव्य अर्कै भइहाल्यो त्यो होइन, यो चाहिँ कोटेश्वर महादेव। ल जाउँ।
यहाँ पनि कोटेश्वरी लेखेको रहेछ।
धन्न माथिको छैन। ल, यो कोटेश्वरी स्थल भयो। त्यो समयको कालखण्डमा यहाँ के थियो, यन्त्र अथवा के के थियो, त्यो सबै कता पुग्यो के पुग्यो। यो पनि यहाँ फुल पसलेहरूले घपलक्कै छोपेको थियो। यो भर्खर हटाएको, यो एक वर्ष 1.5 वर्ष भयो यो। त्यसपछि यो यिनीहरूलाई हटाइदियो पशुपति विकास कोषले। अब यो कोटेश्वरी धन्न उत्योसम्म चाहिँ फ्याँकेको छैन र यति छ यो मान्यता।
त्यो श्रीतिन लेखेको किन
देवीहरूलाई श्रीतिन भनिन्छ नि त, श्रीतिन देवी, श्रीतिन फलानु देवताहरू भन्ने चलनै छ।
त्यो हो र?
श्रीतिन कोटेश्वरी हो, कोटेश्वरी कोटेश्वरी देवी भयो।
कुन देवी हो? देवतालाई
तर यहाँ कोटेश्वरीको अस्तित्व कतै केही छैन। कोटेश्वरीको अस्तित्व यहाँनिर यो एउटा खाली यो देखिन्छ। अब यी छेउछाउबाट वरपरका ल्याएर सम्हालेको मात्रै हो यो। तर यहाँ चाहिँ कोटेश्वरी देवी थियो, त्यतिसम्म कन्फर्म छ। अब यी सबै वरपरका यो भारवाहक यो नाचाकचुक परेको छ नि, यो ढुङ्गे धाराको तल फेदमा हुन्छ नि, यता छेउछाउको भेला गरेर ल्याएर राखेको र यो कोटेश्वरी स्थल अत्यन्तै प्रसिद्ध 9 आवरण देवीमध्ये एक देवी हुन्, प्राचीन प्रसिद्ध देवी हुन्। तर समयको कालखण्डमा अब यस्तो बेवारिसी अवस्थामा छ। ल जाउँ। अब सबै तान्त्रिकहरू आदि इत्यादि यहाँको आगम घरबाट खास गरिकन चाहिँ सल्लाह गरेर यहाँनिर देवीलाई भित्रै सादा शिलाखण्डमा थियो देवी, शिलाखण्डमा त्यसलाई चाहिँ छोपेर यो ढुङ्गाले छोपेको हो। झम्केश्वरी,
झम्केश्वर।
झम्केश्वरी, माथि आकाश मार्गमा हिँड्ने जीवदेखि लिएर निर्जीव जस्तो भनौँ न, प्लेनहरू हेलिकप्टरहरूदेखि लिएर चराचुरुङ्गी आदि इत्यादिलाई त्यो तेजले गर्दाखेरि एकदम डगमगाउने के, डगमगाउने जस्तो भइसकेपछि अनि छोपिदिएर तान्त्रिकहरूको सल्लाह अनुसार, त्यसै छोप्न पाइँदैन, तान्त्रिकहरूको सल्लाह अनुसार छोपेर गरी राखिदिइसकेपछि अनि शान्त भएर अनि यहाँ चाहिँ स्थापित भएको यो 9वटा आवरण देवी मध्ये झम्केश्वरी, नबिर्सिनु है।
तेज भनेको के? प्रकाश।
अब यतिकै महत्त्वको। अब तपाईँहरूले के थाहा पाउनु भनेदेखि मध्यकालमा झम्केश्वरी देवीको चाहिँ व्यापकता पाइन्छ। तपाईँहरूले एउटा कुरा के सम्झिनु यहाँ सँगसँगै भनेदेखि देवीहरूलाई विभिन्न स्वरूपमा स्थापित गरिँदो रहेछ, यन्त्राकार स्वरूपमा स्थापना गरिँदो रहेछ जस्तै वत्सलेश्वरी, सादा शिलाखण्डको रूपमा स्थापित गरिँदो रहेछ जस्तै झम्केश्वरी, मूर्तिकै रूपमा स्थापना गरिँदो रहेछ जस्तै मङ्गलागौरी। देखिसक्नुभयो नि होइन? अब यता लागौँ, यो झम्केश्वरी भयो। और यत्र तत्र छरिएका चिजहरू सङ्कलित हुनहरू, यता झम्केश्वर महादेवको बास भयो, त्यता झम्केश्वरीको भयो होइन। अनि यत्र तत्र छरिएर रहेका ती चिजहरू त्यहाँ राखेको हो होइन। ढुङ्गा हो यो, एकदमै ढुङ्गा हो यो, मध्यकालको प्रारम्भतिरको
यो झम्केश्वरीको चाहिँ
झम्केश्वर
झम्केश्वर
झम्केश्वर, उता झम्केश्वरी,
झम्केश्वर
सहचरिणी भए
ऊ सहचरी नि यी सहचर भयो होइन।
झम्केश्वरी हो।
झम्केश्वरीका झम्केश्वर, यहाँको कोटेश्वर देखाइदिए नि। अब यहाँ पनि कुनै समयमा मन्दिर थियो होला कोटेश्वरको जस्तै होइन। अब त्यो समयको कालखण्डमा एक वर्षमै त के के भला हुन्छ देखिहाल्यो होइन। अब यो भइसकेपछि यो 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 पहिला यसको भनिसक्छ है, यो झम्केश्वर महादेवमा चाहिँ पशुपतिका भट्टहरू नियुक्ति गरिसक्नुभन्दा अगाडि यहाँ ल्याएर 3-4 दिनसम्म चोख्याइन्छ, पशुपति प्राङ्गणभित्र राखिन्छ र पशुपतिको मन्दिरभित्र प्रवेश गराउनु अगाडि यहाँ 11वटा शिवलिङ्गहरू माथि छेउमा लगेर उहाँहरूलाई चाहिँ भट्टहरूलाई चाहिँ जनै सुपारी पैसा राखेर चाहिँ उहाँहरूलाई चाहिँ धर्म भकाइन्छ। म लोभाली पापनी गर्दिनँ, म यहाँ यो देशको यो भूमिको रक्षा हुने कार्य बाहेक अरू गर्दिनँ, म चाहिँ एउटा अनुशासित रूपमा बस्छु, मैले यहाँनिर नित्य पूजा विधिपूर्वक गर्छु भनेर कसम खाँदै जनै सुपारीले साक्षी चढाउनुपर्छ। र चाहिँ यो झम्केश्वर महादेवलाई चाहिँ साक्षी शिवलिङ्ग पनि भनिन्छ। यस्ता शिवलिङ्ग धेरै छन्, त्यसमध्येमा झम्केश्वर महादेव पनि एउटा हो, साक्षी शिवलिङ्ग, जसमा चाहिँ झम्केश्वर महादेवमा पनि उहाँहरूले आएर जनै सुपारी द्रव्य चढाएर चाहिँ प्रमिस गर्नुपर्छ।
साक्षी शिवलिङ्ग।
11वटा ठाउँ।
11 ठाउँ अलग अलग छ, अलग अलग छ, एउटा झम्केश्वर हो, त्यो मध्येको एउटा झम्केश्वर हो। पहिलो त भण्डारेश्वर हो, उता भण्डारेश्वर छन्, यहाँ यहीँ ल्याउनुपर्छ, यहाँ ल्याउने हो, भट्टहरूलाई यहाँ ल्याउने, जहाँ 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 मेन इन्ट्री हुनुभन्दा अगाडि।
भट्टले कसम खाँदा चाहिँ सँगै राख्नु
भण्डारेश्वर, झम्केश्वरहरू
भण्डारेश्वर, झम्केश्वर, कृष्णेश्वर थुप्रै छ। मैले आर्टिकल लेखेको छु, त्यसमा तपाईँहरूलाई दिउँला ल। म 11वटै शिवलिङ्गको मैले लेखेको छु। अनि त्यसपछि यो चाहिँ यसरी चाहिँ यो दुई तिनवटा कारणले सम्झिनु के, एउटा झम्केश्वरी र झम्केश्वर यहाँ रहेछ, शङ्कराचार्य मठ एरिया भन्छ यसलाई चाहिँ, शङ्कराचार्य मन्दिर छ उता, यो शङ्कराचार्य मठ नजम्किनु है तपाईँहरू। यहाँ चाहिँ जस्तो मठाधीशहरू अघि अघि जस्तो चाहिँ उता चाहिँ स्वर्गद्वारीदेखि आएर त्यहाँ बस्नुहुन्थ्यो नि मठाधीशहरू, यहाँ चाहिँ यहाँ देवघाटबाट आउनुहुन्छ, यहाँ चाहिँ देवघाटको अन्डरमा चाहिँ यो चाहिँ। अनि त्यहाँबाट आएर त्यहाँका मठाधीशहरू आएर त्यो चाहिँ एक्सचेन्ज भएर प्रत्येक दिन 2 बजेपछि यहाँ प्रवचन हुन्छ। प्रत्येक दिन 1 घन्टा 1.5 घन्टा यहाँ प्रवचन, यहाँभित्र प्रवचन हुन्छ है। यहाँभित्र प्रत्येक दिन 2 बजेपछि 1.5 घन्टासम्मको यहाँ प्रवचन हुन्छ। अब यहाँ चाहिँ मैले तपाईँहरूलाई ल्याउनुको कारण चाहिँ झम्केश्वर र झम्केश्वरी छन्, सँगसँगै झम्केश्वरी 9 आवरण देवीमध्ये एउटी हुन्, उनको सहचर झम्केश्वर भए र झम्केश्वरलाई चाहिँ 7 शिवलिङ्गहरू मध्येका एउटा हुन्, लिङ्ग मध्येका पनि एउटा हुन्।
11 शिवलिङ्ग।
म्याम उमा महेश्वर।
यसकारण यहाँ ल्याएको हुँ मैले। अनि उता उमा महेश्वर चिनिहाल्नु, यत्रो त्यत्रो छरिएका सङ्कलन गरेका हुन् कि यिनीहरू। अनि ऊ त्यो यन्त्राकार चिन्ह भयो होइन, ऊ त्यो दर्पण हो, त्यो दर्पण भयो। अनि यता यो नन्दी भेट्यो, ऊ त्यो आर्क कुनैको त्यो चाहिँ तोरणको त्यो भेट्यो। यसरी यत्रतत्र छरिएकाहरूलाई यो रेनोभेसन गर्ने क्रममा यसरी व्यवस्थित गर्ने परम्परा छ कि त्यो अनुसारको। ल प्रत्येक पूर्णिमामा, महिनाको प्रत्येक पूर्णिमामा त्यहाँ पशुपतिनाथभित्र चढाइन्छ, चढाइन्छ पशुपतिनाथभित्र। अहिले कहाँ चढाइन्छ म देखाइदिन्छु। यो महास्नान घरमा सम्पूर्ण पूजाको सामग्रीहरू त्यो दिन पूर्णिमाको दिन गर्ने पूजाका सामग्रीहरू 84 व्यञ्जन खाना, विभिन्न किसिमका चाहिँ दुध, विभिन्न किसिमका विभिन्न मोह, दुध, दही, घिउका घडा घडा तयार गर्नुपर्छ कि द्वारेले गर्छ। यहाँ चाहिँ मुख्य द्वारे भन्ने हुन्छ यहाँ। यो चाहिँ यिनीहरू रकमी भन्छ यस्तोलाई। यो पशुपति क्षेत्रभित्र काम गर्ने रकमीहरू भनेको कर्मचारीहरू के, उनीहरूको पोस्ट नै हो यो चाहिँ, पोस्ट नै हो। त्यो पोस्ट अनुसार चाहिँ द्वारेको नेतृत्वमा, द्वारे भनेको एउटा ठुलो अधिकृत लेभलको यहाँको पोस्ट हो, त्यो परम्परागत पोस्ट हो के त्यो हो। त्यो द्वारेले चाहिँ यहाँभित्र बसेर महास्नानको लागि चाहिने सामग्रीहरू तयार गर्नुहुन्छ। पहिलादेखि नै महास्नान गरिन्थ्यो, वर्षमा एकचोटि, 6 महिनामा एकचोटि विशेष कार्य गर्नुपर्दा। तर 15-15 दिनमा प्रत्येक पूर्णिमामा महास्नान गर्ने परम्पराको सुरुवात चाहिँ रणबहादुर शाहकी रानी कान्तिवतीले सुरुवात गरेको, जो विधवा बाउनी थिइन् नि, ऊ बिरामी भएर बसेको घर पनि यो नै हो। रणबहादुर शाह र कान्तिमती बसेको घर पनि यो नै हो, महास्नान घरमै हो।
ए मा स्नान घर
अनि यही कान्तिवतीले नै प्रत्येक पूर्णिमाको बेलामा चाहिँ पशुपतिनाथलाई महास्नान गर्ने परम्पराको थालनी गरेको। त्योभन्दा अगाडि पनि महास्नान गरिन्थ्यो, तर विशेष अवसरमा कहिलेकाहीँ यसरी नियमित प्रत्येक पूर्णिमामा व्यवस्थित रूपमा गर्ने। त्यसको लागि चाहिँ फटकशिला भन्ने उता ठाउँ छ, त्यो फटकशिला भन्ने ठाउँमा ठुलो सयौँ रोपनी जग्गा दान दिएको छ कान्तिमतीले यो महास्नान गराउनु भनेर। फटकशिला, त्यो चाहिँ त्यो फटकशिलामा चाहिँ अझै पनि धेरै जग्गा छ, त्यसबाट आएको आम्दानीले महास्नान गराउनु है भोलेनाथलाई भनेर कान्तिवतीको नामबाट चाहिँ फटकशिलामा सयौँ रोपनी जग्गाहरू सिन्धुपाल्चोकको यहाँ नजिकै छ।
कहाँ हो?
सिन्धुपाल्चोक भन्नु मात्रै धेरै टाढा पर्दैन के,
साँखुबाट अलि माथि,
अलिकति पारिपट्टि छ।
साँखुबाट अलि माथि, साँखुबाट
के बाटो? साँखुपट्टिबाट जाँदा अलिक माथि त्यहाँ प्रसिद्ध ठाउँ छ नि एउटा, कस्तो बिर्सेको मैले, नजिकै छ कि, धेरै टाढा चाहिँ छैन, नाम मात्रै फटकशिला सिन्धुपाल्चोक। यो महास्नानको त्यति महत्त्व छ, रणबहादुर शाहले बनाएको। बासुकी भट्ट बस्ने ठाउँ चाहिँ यो हो। बासुकी र पशुपतिनाथको पुजारी भनेको अलग अलग हो के, टोटल अलग हो। बासुकीको भट्टले पशुपतिनाथलाई छुन पनि पाउँदैन। बासुकीको भट्ट र पशुपतिनाथको भट्टको आपद विपदमा बासुकीका भट्टले पूजा गर्न पाउँला नि पशुपति भने होइन, ऊ पनि भट्ट ब्राह्मणै हुन्, उतैबाट आएका हुन्। तर बासुकीको भट्टले यता पशुपतिनाथमा पूजा गर्न पाउँदैन, छुनै पाउँदैन, उनले
कति हुन्छन् उनीहरू?
उनी कहाँ बस्छन्?
छुन पाउँदैन। यो बासुकीको भट्ट,
उनी पूजा कहाँ गर्छन् उनी?
बासुकीको मन्दिर छ नि त उहाँ, बासुकीको मन्दिर उहाँ छ नि त।
बासुकी मन्दिर के
ल अब फेरि विषयमा प्रवेश गरौँ। यहाँ यो अभिलेख मैले तपाईँहरूलाई क्लासमा भनेको थिएँ नि, हाम्रा पतिहरू के भएका हुन् चाहिँ, हामी यस्ता सुन्दर हुँदा हुँदै पनि यी दुईटा किन मिलेर एउटै भएका हुन्, शङ्कर र नारायण एउटै भए नि त, एउटै भएका हुन्, के भएका हुन् हाम्रा यी पतिहरू भनेर, हरि र हर मिले भनेर, शङ्कर र नारायण हरिहर भनेको उयो हो नि त भनेर लक्ष्मी र पार्वतीद्वारा भनिएका शङ्कर नारायणले सबैको कल्याण गर्नु भनेर यहाँ अभिलेख छ। तपाईँहरूले लिच्छवीकालको अभिलेख हेर्नु होला। अनि यहाँ पनि हेर्नु त ल, यो जलहरी चाहिँ पछि बनाएर हालेको हो कि, यो पछि बनाएर हालेको, यो ढुङ्गा अलग्गै छ होइन।
ए त्यही भएर अलिक फरक।
अब यहाँनिर थियो त्यो मूर्ति, त्यसै गरी त्यो मूर्ति थियो, अब हरायो। हराइसकेपछि लिच्छवीकालको समयको कालखण्डमा हरायो, टुटोफुटो के भयो। मल्लकालमा अत्यन्तै सुन्दर मूर्ति बनाएर यहाँ राखियो, त्यो पनि हराएको 10 वर्ष जति भयो, अब नयाँ बनेको छैन।
ए त्यो आदि पुरुष आदि महिला भएको।
भएको शङ्कर र नारायण, महिला होइन,
ए
बङ्ग नारायण के
शङ्कर र नारायण, हरि र
ए शङ्कर
हरिहर,
हर,
हरिहर
हरिहर भनेको दुईजना
शङ्कर र
हरिहर
विष्णु र शिवजी।
नारायण, हरि र हर भनेको एउटै हो।
विष्णु र
यहाँ चाहिँ यहाँको हरिहरलाई चाहिँ शङ्कर नारायण भनेर यो अभिलेखमा सम्बोधन गरिएको छ। त्यस कारणले यो सत्तलको नाम पनि शङ्कर नारायण सत्तल भनियो, जहाँ चाहिँ बासुकीको मन्दिरको भट्ट बस्नुहुन्छ। ल, यतिको लागि मध्येको हो। अनि त्यसपछि यहाँ महत्त्वको उ त्यो चिनिहाल्नुहुन्छ को हो, उमा महेश्वर होइन। यतापट्टि नन्दी छ नि, हो देख्नुभयो नि होइन, उमा महेश्वर हो, त्यो पनि उमा महेश्वर नै हो। अनि उता दुर्गा हो, त्यो सिंहमाथि चढेको छ नि, सिंह अगाडि देख्नु भएन। अनि त्यसपछि जैन तीर्थङ्करको भयो। अनि त्यसपछि उतापट्टि उमा महेश्वर नै हो त्यो पनि। अनि उतापट्टिको त्यो सबभन्दा उतापट्टि छेउको चाहिँ त्यो के अरे उमा महेश्वर फलकको टुक्रो हुनुपर्छ त्यो होइन। तर यहाँको पुजारी ज्यूले चाहिँ नृत्यनाथ भनेर त्यो नाच्दै गरेकोलाई चाहिँ नृत्यनाथ भनेर पूजा गर्नुहुन्छ। पछिल्लोलाई यहाँको पुजारीले, भट्टले, यहाँको भट्टले चाहिँ, भट्टले त्यो त्यहाँको भट्ट होइन, अलग्गै। यहाँ तिन थरी भट्ट बस्नुहुन्छ है, तिन थरी भट्ट हुनुहुन्छ, पशुपतिको भट्ट, बासुकीको भट्ट, आगम घरको भट्ट। अनि आगम घरको भट्ट चाहिँ पुस्तौँ पुस्ता, आगम घरको भट्ट चाहिँ पुस्तौँ पुस्तादेखि यहीँ बस्नुभएको, नेपाली नागरिकता हुने नेपाली नागरिक।
नारी
जस्तो तिमीले चिनेनौ उसलाई, के अरे चाहिँ हाम्रो महेशजीलाई चिन्यौ, महेशजी यहाँको पुजारी हो नि त। अनि उनीहरू त वंशानुगत यहीँ जन्मेका हुन् नि त, पुस्ता पुस्ता उसका हजुरबा कुत्राबा भट्ट चाहिँ भट्ट नै हुन्, उनीहरूको थर चाहिँ होइन। अब यो चाहिँ आगम घरको प्राङ्गणमा रहेको ऊ त्यो जैन मूर्ति देखाउन ल्याएको, जैन मूर्ति पनि छ, बुद्धको मूर्ति पनि छ। यो आगम घरको प्राङ्गणमा रहेको विभिन्न देवी देवताहरू नै हुन्, विशेष नाम छैन। त्यसमध्येमा छेउकोलाई चाहिँ 11वटा शिवलिङ्ग मध्ये एउटा शिवलिङ्ग भयो, अरू चाहिँ सामान्य नै यताउति छरिएर रहेकोलाई, तर वर्षौँदेखिको पूजा गरिँदै आएको मुख्य जैन देखाउनलाई हो। त्यो अर्ली स्कल्पचरको क्यारेक्टरिस्टिक, छिनेको कम्मर, यहाँ हेर्नु न, फुक्न त फुकेको नितम्ब तर नमिलेको छ नि त, यहाँ तालमा नमिलेको छ नि त, उड्न लागेको जस्तो बसेको प्रकृति पनि उड्न लागेको जस्तो छ होइन। त्यो प्रकृतिको यो चाहिँ महेश्वरको हात, यो उमाको काँधसम्म यता आएको एउटा हात, जम्मा दुई बाउ भएको, नन्दी उता उपस्थिति, नन्दीको उपस्थिति भित्तामा रहेको एकदम थोरै गण, नन्दी र उमा महेश्वर मात्रै भएको, सुखासनमा रहेको। यो एउटा खुट्टा यता गएको छ नि, तल्लो खुट्टा पट्याएर यता छ, माथि यता गएको छ। र यो चाहिँ एकदमै केश विन्यास हेर्नुहोस् त, केशको त्यो माथि गोलाकार जस्तो रोटी जस्तो छैन यहाँ है। अब यो उता सम्झिनु त के अरे चाहिँ च्यासलिटीको गजलक्ष्मीको केश विन्यास हेर्नुहोस् त, त्योसँग यो ठ्याक्कै मिलेको छ नि। अनि त्यस्तै गरेर यो पोर्सन यता पोर्सन यता अलिकति चाहिँ तालमान धेरै नमिलेको, तर चाहिँ हट्टाकट्टा बलशाली, अलिक धमिलो मुखाकृति भएको र गणहरूको ज्यादै कम उपस्थिति भएको, कम मात्रै होइन, यहाँ त नन्दी मात्रै छ, नन्दीको मात्रै उपस्थिति भएको उमा महेश्वरको यो चाहिँ दुर्लभ मूर्ति फलकको यो वरुण धारा हो।
नन्दीकोमा टाउकै मात्रै देख्नु।
यो क्षेत्र वरुण धारा, यो धारा चाहिँ वरुण धारा हो।
क्षेत्र
यो एकदम यहाँ पशुपति क्षेत्रभित्र भएका प्राचीन धाराहरू मध्येको यो वरुण धारा हो, एकदम पुरानो धारा हो त्यसमा चाहिँ। त्यस कारणले यो क्षेत्रमा रहेको हो एकदम सँगसँगैको हो, त्यो र त्यो सँगसँगैको प्राचीन वरुण धारा। भन्दा भन्दै मान्छेले चाहिँ यो मूर्ति, यसलाई चाहिँ अरुण धारा भनिन्छ। अरुण धारा, यो अरुण धारा, त्यो वरुण धारा, त्यो गहिरो। अब यता एउटा एकदमै दुर्लभ छ, त्यो चाहिँ देखाउनै पर्छ।
यो चाहिँ अरुण धारा रे,
धाराकै छेउमा अरुण धारा, अरुण धाराभन्दा तल्लो वरुण धारा, 9वटा धाराहरू पनि छन् भनेर यहाँ भनिन्छ भनेको छ नि।
वरुण धारा।
9वटा धारा मध्येमा ज्ञान धारा, अरुण धारा, वरुण धारा त देख्नुभयो नि।
यसमा त पानी नै आउँदो रहेछ त।
हो, पानी आइरहेछ ल, अहिले बर्खा भएर बन्द भइसकेको थियो।
निजी घरको निर्माणेश्वरी होइन,
फेरि आउन थालेछ, थोपा थोपा आउँथ्यो।
निजी घरमा मनमानेश्वरी
मनमानेश्वरी त्यो चाहिँ पुजारीले राखेको छ क्या त्यसमा चाहिँ।
ज्ञानधारा,
अब
बाहिर राख्न पाइँदैन।
होइन, त्यो लिच्छवी कालदेखि अत्यन्तै श्रद्धासँग पुजिएको हो। मूर्ति त समयको कालखण्डमा हरायो, नयाँ बनायो अनि गर्यो होइन।
उताबाट चाहिँ पाइप लगाएर।
तर मनमानेश्वरीको अस्तित्व भनेको त्यही हाँडी गाउँको पनि त्यही नै हो, एकदमै प्राचीन हो यहाँको पानी। अनि अर्को यहाँ यता देख्नु भुवनेश्वरी मन्दिर हो यो।
भुवनेश्वरी, यो मन्दिर चाहिँ भुवनेश्वरी।
अब यो भुवनेश्वरी
ज्ञानधारा।
भुवनेश्वरी, अब यो भुवनेश्वरी देवी, भुवनेश्वर चाहिँ उतापट्टि चोकमा छन्, फेरि चोकमा छन् होइन। अब यहाँ चाहिँ भुवनेश्वरी देवीलाई चाहिँ यहाँ चाहिँ खटियाको रूपमा पूजा गरिन्छ। खट होइन, खटिया। यता हेर्नु त, खाट
खटिया भनेको
यो कुन कालको भयो म्याम?
किन पुरानो त पुरानै हो जस्तो छ है।
खटको रूपमा पूजा गर्ने यहाँ यन्त्र यताउता हुन्छ, यहाँ
यहाँ चाहिँ खटलाई नै देवीको रूपमा, खटकै रूपमा देवीलाई पूजा गर्छ।
मधेसतिर हुन्छ नि खटिया, त्यो
खटलाई नै देवीको रूपमा पूजा गर्ने
डिफ्रेन्ट फर्म अफ देवी, तान्त्रिक देवीहरूको चाहिँ देखानेका काम हुनेका दाँतहरू जस्तै हो।
र 24 घन्टा त्यहाँ अग्नि जागृत हुन्छ र बिहान र बेलुका दुई टाइममा अग्निहोत्री ब्राह्मणले त्यहाँ पूजा गर्नुहुन्छ। त्यो ब्राह्मणको निवास हो यो चाहिँ, उयो निवास हो। यो चाहिँ 2072 सालको भूकम्पले भत्काएपछि यो सानो निवास यस्तो भएको। त्योभन्दा अगाडि 3 तला घर थियो, राजा महेन्द्रले बनाइदिएको 19 सालमा।
प्ले भएको छैन।
अनि 19 सालमा त्यो यो भत्किसकेपछि अहिले अग्निहोत्री ब्राह्मण चाहिँ त्यहाँ बस्नुहुन्छ।
अग्निहोत्री।
अनि यो चाहिँ जुन यहाँ सेता सेता शिवालय छ नि, 1 2 3 4वटा शिवालय चाहिँ जङ्गबहादुर रणोद्दीप वीर शमशेरले बनाइदिएको यो चारवटा चाहिँ। यो चारवटा कसको बनायो भने बाल नरसिंह कुँवरको, बाल नरसिंह मुक्तेश्वर, अनि जङ्ग मुक्तेश्वर, अनि त्यसपछि जितजङ्ग मुक्तेश्वर, अनि रण मुक्तेश्वर भनेर हजुरबुवाको, जङ्गबहादुरको, अनि रणोद्दीपको र जितजङ्गको चाहिँ उसले यहाँ बनाइदिएको। किनभनेदेखि किन यो चारवटा उसले बनायो भनेदेखि जङ्गबहादुरका छोराहरूलाई मार्यो नि त उसले, वीर शमशेरले त मारेको जङ्गबहादुरका छोराहरूलाई। अनि त्यो पाप मोचनको लागि अनि त्यसपछि त्यो जङ्गबहादुरको पनि बनाइदिए, जङ्गबहादुरको बाउको पनि बनाइदिए। अनि त्यसैले यी चारवटा शिवालयहरू हुन्। सबभन्दा ठुलो चाहिँ यो जङ्ग मुक्तेश्वर हो। यो ठुलो चाहिँ जङ्गबहादुर चाहिँ जे भए पनि देशको प्रधानमन्त्री, उसको बडाबाउ, अनि त्यस कारणले गर्दाखेरि त्यो ठुलो भयो। अनि अर्को चाहिँ बालमुक्तेश्वर, रणमुक्तेश्वर र अनि त्यसपछि अर्को चाहिँ जगत मुक्तेश्वर, जसलाई मारेको थियो तिनीहरूको भयो।
बिचमा अर्को पनि छ है त्यहाँ।
यी चाहिँ यो चारवटा भयो। अनि त्यसपछि यो चाहिँ अग्निहोत्रीशाला भयो। यो क्षेत्रलाई चार शिवालय क्षेत्र भनिन्छ। र त्यहाँ यहाँभित्र पनि गौशाला छ। ऊ त्यो गजुर छ नि, ऊ त्यो गजुर भएको यतापट्टि गौशाला गाई थियो। पहिला मैले हेर्दाखेरि 4-5वटा गाई थिए, अहिले कतिवटा छन्। किनभनेदेखि त्यहाँभित्र आएको दुधलाई घिउ बनाएर त्यही घिउ चाहिँ यहाँ चढाउनुपर्छ कि त्यो अग्निमा स्वाहा गर्नुपर्छ। यज्ञ गर्नको लागि त्यो चाहिने हुनाले एकदम निष्ठामा बसेर यी अग्निहोत्री ब्राह्मणहरूले बाहिर खान हुँदैन, यो क्रियापुत्री भवन हेर्न हुँदैन। जबरजस्ती यहाँ क्रियापुत्री भवन बनाइदिएको छ, त्यहाँ हेर्नु त। नभए यो क्षेत्र, यो अग्निहोत्रीशाला क्षेत्र बागमती तटसम्म हो पहिला चाहिँ। पछि त्यो हडपेर यो भागलाई चाहिँ यो अनि क्रियापुत्री भवन बनाइदिएर बागमती नदीबाट जान नपाउने बनाए। अनि ऊ त्यो अघि हामीले देख्यौँ नि त्यो राजाराजेश्वरीको त्यो गेट हो कि उताबाट देख्यौँ नि हामीले, त्यही नै हो त्यो देखिएको चाहिँ। यस प्रकारले चाहिँ यो यहाँको ज्यादै महत्त्वको अग्निहोत्रीशाला भन्ने ठाउँ। तपाईँहरू
त्यो माथिको गजुर भएको कुन हो अर्को? यो चार
त्यो सानो परको गजुर भएको चाहिँ त्यहाँ चाहिँ गुफा छ के, गुफा भनेर त्यहाँ यसो सामग्री राख्नको लागि त्यसैलाई ढाकेर गजुर लगाइदिएको छ। त्यहाँ गुफा मात्रै छ त्यहाँ चाहिँ।
ल जाउँ अब।
यो चाहिँ तपाईँहरूले ज्यादै महत्त्वको भएकोले यो ठाउँमा आइपुगेकोले मैले देखाइदिएको। मौका मिल्दाखेरि यहाँ ढोकाबाट छिर्नु। अग्निहोत्री ब्राह्मण ज्ञानी हुनुहुन्छ त्यहाँ, गौतम ब्राह्मण केशव भन्ने हुनुहुन्छ, उहाँले एकदमै सबै कुरा बताइ पनि दिनुहुन्छ, त्यो हेर्नु पनि होला।
थिएन नि मलाई, धेरै कुरा थाहा रहन्छ पशुपतिको बारेमा मलाई।
पशुपतिको त केही थाहा रहेनछ जस्तो लाग्छ मलाई त। अब यहीँ बसेकोलाई
हो ल
स्टेप छ है, स्टेप छ, स्ट्रेट छैन।
यही हो, अघि यहाँ माथि मुनि परेको छ भनेको थिएँ नि, यो मुनि नागेर जानुपर्छ भनेको थिएँ नि। यो वज्रेश्वरी देवी भनेको चाहिँ यहाँ फेरि वज्रेश्वरी चाहिँ तीन शिरको रूपमा छन्। तीन शिरको महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा हो कि यो तीन शिर, तिनैलाई चाहिँ वज्रेश्वरी भनेको हो। यो नन्दी लिच्छवीकालीन नन्दी हो, एकदमै प्राचीन नन्दी हो। ऊ त्यो गणेश पशुपति क्षेत्रभित्र पाइएका गणेशहरूमध्येमा सबैभन्दा प्राचीन गणेश हो यो। गणेशको मूर्ति पशुपति क्षेत्रभित्र पाइएका गणेशहरूमध्येको सर्वप्राचीन गणेशको मूर्ति हो। अनि यता वज्रेश्वरी देवी चाहिँ तीन शिरको रूपमा हुनुहुन्छ, महाकाली, महालक्ष्मी र महासरस्वतीको रूपमा। तिनवटा शिरको रूपमा चाहिँ एकदमै प्रसिद्ध नौ आवरण देवीहरूमध्येको एक देवीको रूपमा चाहिँ उहाँ रहनुभएको छ। दुर्गा भनेको त्यो दुईजना है, नन्दी एकदमै युनिक, अनि त्यसपछि सर्वप्राचीन गणेश, अनि तीन शिर भएको वज्रेश्वरी नौ आवरण देवीमध्ये एक। यति सम्झिनु होला। यो बाटोघाटो निर्माण विकासको कार्यहरू एक किसिमले राम्रो हुन्छ, अर्को किसिमले यस्तो पनि बन्न जान्छ भन्ने पनि सम्झिनु होला।
छ।
त्यो बज्रेश्वर महादेव चाहिँ पाइएको छैन। वज्रेश्वर महादेव कता हुनुहुन्छ भनेर खोजी भएको छ, पाइएको छैन।
भविष्यमा अनि उसले चाहिँ त्यो कुराहरू सक्ने चाहिँ क्षमता हुन्छ क्या त्यसको।
नौ गेटहरू भेट्न सकेको छैन, कुन कुन हो भनेर। गेट त धेरै छ यहाँ, दर्जनौँ गेटहरू छ कि, तर भनिएको नौ गेट कुन हो चाहिँ छुट्याउन सकिरहेको छैन कि।
नुवाकोटलाई चाहिँ नौगढ भन्थे होइन।
धेरै टाइम लाग्छ मान्छेहरूको चाहिँ काम
पछि त म जहाँ जान्छु मलाई त्यो दिन सुन्ने महिला मुसु मुसु हाँस्दै रेस्पोन्स गर्न थाल्यो। तपाईँले भनेको कुरो मन पऱ्यो हामीलाई भने हो नि।
चित्त बुझ्यो।
त्यसपछि चाहिँ त्यो एउटा माहौल बनाउन सजिलो भएको थियो।
कतिपय त्यो गहिरोमा हेर्न क्षमता पनि हुँदैन नि कतिको।
अब सबभन्दा बढी त्यो गोपाललाई जय जय, अब श्रीमानको नाम काट्न पाइन्न भन्ने थियो नि त। अनि गोविन्दको भन्नु पऱ्यो भने यसको बाद जय जय भन्ने त त्यो त।
अति नै भयो।
यसको त 7 सालदेखि मात्र बोल्न पारेछ अहिले है त्यसमा।
इतिहास त 4 सालमा।
भोट पाएर आएको नि त, उताबाट त्यो उसबाट त होइन नि त। के अरे अर्को एउटा दुई तरिकाले आएछ नि त सामान। एउटा चाहिँ सफलको भोजै के अरे।